काठमाडौँका सडकमा शास्ति, जिम्मेवार निकायको गैर जिम्मेवार अभिव्यक्ति।
पालिकाभित्र छिरेर एउटामा मर्नु पर्यो, एउटा हुन त अब यो राज्य देशले विभिन्न तहको सरकार छन्, विभिन्न तहको सङ्गठन छन्, सबको आफ्नो जिम्मेवारी होला। तर मेलम्चीको कारण मेलम्चीको ठाउँ कार्यक्षेत्र होइन यो दुइटै ठाउँ। जुन सामाकोशीमा भयो त्यहाँ चाहिँ नि ओपन ड्रेन छ, बाहिर साइड ड्रेन ओपन ड्रेन छ, त्यहाँ कलभर्ट पनि छ, क्रस गर्ने ठाउँ पनि छ। बाढी यसरी आयो कि कता नाली हो कता त्यो हो, त्यो बच्चीले थाहा पाएन, आफै त्यहाँबाट आउँदै जाँदा हाम फालेर ड्रेनमा गयो, ड्रेनपछि कलभर्टबाट छिरेर उता निस्केको भए पनि केही भएन। उता तारकेश्वरमा जुन मङ्गाल हो, 2 वर्षदेखि त्यो मङ्गाल त्यतिकै खुलाको खुला थियो, त्यो किन त्यहाँको नगरपालिकाले गर्न सकेन, सायद पैसा थिएन होला, बजेट थिएन होला। आएका बजेट बाँडचुँड गरेर विभिन्न ठाउँमा काम सर्ने हाम्रो प्रचलन हुँदै हो। त्यो बजेट छर्दै जाँदाखेरि त्यो मङ्गाल 2 वर्ष भयो, गत वर्ष 22 वर्षको केटा त्यही मङ्गालमा छिरेर बल्ल बल्ल बचेको। यो कुनै नयाँ मान्छे छिरेको चाहिँ अस्ति होइन।
सचिवको अभिव्यक्तिमा सांसदको आपत्ति।
तपाईँको भनाइप्रति मेरो घोर आपत्ति छ। तपाईँ के भन्न खोज्नु भएको?
झन् अहिले म खानेपानी सचिवको एउटा कुरासँग त मेरो टोटल्ली असहमति छ। आफै हाम फाल्न गयो भनिदिनु, बच्चा आफै हाम फाल्न गयो। भर्खर नयाँ निर्वाचित जनप्रतिनिधि आउनु भएको छ, 2 महिना भएको छ आएको वैशाखमा। उहाँहरूले समन्वय गर्न सक्नु भएन, नगरपालिकासँग पैसा थिएन होला, ध्यान दिएन, डुबो त मरो त के गर्नु भने जस्तो तर्क गर्नु, यो चाहिँ अलिकता सही भएन है।
मुख्य सचिव संसदप्रति अनुदार, भन्छन् बैठकमा मलाई किन बोलाइयो।
हरेक बैठकमा यदि मुख्य सचिवलाई राखिदिने हो भने यसले चाहिने अझ बढी दुविधा र संशय यसले खडा गर्छ। भोलिका दिनमा मुख्य सचिवलाई चाहिँ हरेक बैठकमा नबोलाइयोस्, बोलाउन त्यति साह्रो उपयुक्त हुँदैन।
सांसदको जवाफ अनुहार हेर्न होइन।
मुख्य सचिवको भनाइप्रति मेरो ठुलो आपत्ति छ सभापति महोदय। संसदीय समितिले उहाँलाई रहर, उहाँको अनुहार हेर्ने रहर लागेर बोलाएको होइन, कसैको अनुहार हेर्ने इच्छा छैन। यो मुलुक बिग्र्यो, यो मुलुक डुब्यो भनेर बोलाएको।
आजको सन्दर्भ।
नमस्कार। माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। हामी निरन्तर काठमाडौँ उपत्यकाको यो दयनीय सडकको विषयलाई उठान गरिरहेका छौँ। काठमाडौँ उपत्यकाको सडक नेपाल देश र यसको राजधानी काठमाडौँ र काठमाडौँ उपत्यकाको सडकको अवस्था अत्यन्तै दयनीय, जहाँ राजधानी अथवा यो स्थानलाई राजधानी भन्दा लाज लाग्छ। त्यसकारण हामी निरन्तर फलोअप गरिरहेका छौँ काठमाडौँ उपत्यकाको सडक र सडकको अवस्था र त्यहाँ जनताले पाएको दुःख। हामी कर तिर्छौँ राज्यलाई र राज्यले हामीलाई त्यो अनुरूपको सुविधा, सेवा सुविधा दिनुपर्छ। तर सेवा सुविधा त राज्यले हामीलाई दिएको छैन, उल्टै राज्यले हामीलाई दुःख, शास्ति र त्रास दिएको छ। कर तिर्छौँ, ज्यान गुमाउनु पर्छ। अनि यो राजधानी काठमाडौँ उपत्यकाभित्रको तपाईँ सडक हेर्न सक्नुहुन्छ, यति लाजमर्दो छ कि काठमाडौँ उपत्यका भनेर भन्न पनि रुचाउन गाह्रो हुन्छ। जताततै खाल्टा छन्, जताततै ढल फुटेको छ, जहाँ तहीँ बाटो खनिएको छ, भत्काइएको छैन। मानिसहरू भन्न थालेका छन् थोरै पिच छ त्यो पनि भत्काइदिउँ, बाँकी सबै सडक लथालिङ्ग बनाइदिउँ, बरु त्यसमै छ शान्ति, बरु त्यसमै खुसी मनाउन सकिन्छ। धुलो खाइन्छ, धुवाँ खाइन्छ, हिलो पनि खाइन्छ अनि शास्ति भोग्न तयार छौँ। तर यो काठमाडौँ उपत्यकालाई हामीले सित्तै हामी कर तिर्न पनि, राज्यलाई सित्तै हामी कर तिर्न पनि तयार छौँ। जनता यति शालीन छन्, जनता यति संयमित छन्, तर राज्य यति उदासीन छ। यो देशमा धेरै संरचना छन्, धेरै विभागहरू छन्। एउटा सडकको खाल्टा खुल्टी पूर्णको लागि प्रधानमन्त्रीले यो देशमा निर्देशन दिनुपर्छ। यस्तो देश हो जहाँ थुप्रै विभाग छन्, त्योसँग सम्बन्धित मन्त्रालय छन्, विभाग छन्, प्राधिकरण छन्, तर पनि तिनीहरूले काम गर्दैनन्।
काम एकले अर्कालाई दोष लगाएर समन्वयहीनतामा काम गर्छन् र योभन्दा बढी संवेदनशीलता अरू के नै हुन सक्छ। आज हामी यही दुःखलाग्दो र अत्यन्तै लज्जाबोध हुने विषय प्रसङ्ग उठान गरेर छलफल गर्दैछौँ। एउटा रिपोर्ट हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ, जो रिपोर्ट जहाँ समेटिएको छ भनाइहरू यो देशका यी विषय प्रसङ्गमा जिम्मा लिएर बसेकाहरूको गैर जिम्मेवारीपूर्ण केही भनाइ अभिव्यक्ति तपाईँमाझ राख्छु। त्यसपछि पनि तपाईँलाई, हाम्रा दर्शकहरूलाई प्रश्न हुन्छ, यो देशका जिम्मेवार व्यक्तिहरू कति गैर जिम्मेवारी बोकेर बसिरहेका छन् र उनीहरूको कामबाट अब कहाँनिर हामी सन्तुष्टि हुने र उनीहरूले काम गर्छन् भनेर कहाँनिर विश्वास गर्ने विषय त्यहाँनिर छ। एउटा रिपोर्ट, त्यस पछाडि बाँकी अंश जोडेर तपाईँसँग उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
काठमाडौँका सडकमा शास्ति, जिम्मेवार निकायको गैर जिम्मेवार अभिव्यक्ति।
पालिकाभित्र छिरेर एउटामा मर्नु पर्यो, एउटा हुन त अब यो राज्य देशले विभिन्न तहको सरकार छन्, विभिन्न तहको सङ्गठन छन्, सबको आफ्नो जिम्मेवारी होला। तर मेलम्चीको कारण मेलम्चीको ठाउँ कार्यक्षेत्र होइन यो दुइटै ठाउँ। जुन सामाकोशीमा भयो त्यहाँ चाहिँ नि ओपन ड्रेन छ, बाहिर साइड ड्रेन ओपन ड्रेन छ, त्यहाँ कलभर्ट पनि छ, क्रस गर्ने ठाउँ पनि छ। बाढी यसरी आयो कि कता नाली हो कता त्यो हो, त्यो बच्चीले थाहा पाएन, आफै त्यहाँबाट आउँदै जाँदा हाम फालेर ड्रेनमा गयो, ड्रेनपछि कलभर्टबाट छिरेर उता निस्केको कुरा पनि केही भएन। उता तारकेश्वरमा जुन मङ्गाल हो, 2 वर्षदेखि त्यो मङ्गाल त्यतिकै खुलाको खुला थियो, त्यो किन त्यहाँको नगरपालिकाले गर्न सकेन, सायद पैसा थिएन होला, बजेट थिएन होला। आएका बजेट बाँडचुँड गरेर विभिन्न ठाउँमा काम सर्ने हाम्रो प्रचलन हुँदै हो। त्यो बजेट छर्दै जाँदाखेरि त्यो मङ्गाल 2 वर्ष भयो, गत वर्ष 22 वर्षको केटा त्यही मङ्गालमा छिरेर बल्ल बल्ल बचेको। यो कुनै नयाँ मान्छे छिरेको चाहिँ अस्ति होइन।
सचिवको अभिव्यक्तिमा सांसदको आपत्ति।
तपाईँको भनाइप्रति मेरो घोर आपत्ति छ। तपाईँ के भन्न खोज्नु भएको?
झन् अहिले म खानेपानी सचिवको एउटा कुरासँग त मेरो टोटल्ली असहमति छ। आफै हाम फाल्न गयो भनिदिनु, बच्चा आफै हाम फाल्न गयो। भर्खर नयाँ निर्वाचित जनप्रतिनिधि आउनु भएको छ, 2 महिना भएको छ आएको वैशाखमा। उहाँहरूले समन्वय गर्न सक्नु भएन, नगरपालिकासँग पैसा थिएन होला, ध्यान दिएन, डुबो त मरो त के गर्नु भने जस्तो तर्क गर्नुभयो। यो चाहिँ अलिकता सही भएन है।
मुख्य सचिव संसदप्रति अनुदार, भन्छन् बैठकमा मलाई किन बोलाइयो।
हरेक बैठकमा यदि मुख्य सचिवलाई राखिदिने हो भने यसले चाहिने अझ बढी दुविधा र संशय यसले खडा गर्छ। भोलिका दिनमा मुख्य सचिवलाई चाहिँ हरेक बैठकमा नबोलाइयोस्, बोलाउन त्यति साह्रो उपयुक्त हुँदैन।
सांसदको जवाब अनुहार हेर्न होइन।
मुख्य सचिवको भनाइप्रति मेरो ठुलो आपत्ति छ सभापति महोदय। संसदीय समितिले उहाँलाई रहर, उहाँको अनुहार हेर्ने रहर लागेर बोलाएको होइन, कसैको अनुहार हेर्ने इच्छा छैन। यो मुलुक बिग्र्यो, यो मुलुक डुब्यो भनेर बोलाएको।
आजको सन्दर्भ।
चालु आर्थिक वर्षदेखि लोकल रोड नेटवर्कभित्र परेका सबै सडकहरू बजेट शीर्षक सहित नै स्थानीय तहलाई सशर्त अनुदान र वित्तीय समानीकरण अनुदान मार्फत स्थानीय तहमा पठाइसकेको अवस्था भएको हुनाले चालु सडकहरूको हकमा क्रमशः हस्तान्तरण हुँदै जाने र जुन जुन सडकहरू हस्तान्तरित भइसकेका छन् ती सडकहरूको सन्दर्भमा स्थानीय तहले नै व्यवस्थापन गर्ने गरी बन्दोबस्त गरिएको छ। काठमाडौँ उपत्यकाभित्रको हकमा चाहिँ 8 मिटर चौडाइ तोकेर 8 मिटरभन्दा कमका सडकहरू सहरी सडकको रूपमा सबै उपत्यकाभित्र नगरपालिका मात्रै भएको हुनाले सम्बन्धित महानगर र नगरपालिकाहरूले र सोभन्दा ठुला सडकहरू चाहिँ सडक विभाग वा अन्तर्गतका निकायले गर्ने गरी यो सडक विस्तारको काम पनि त्यसै गरी प्रारम्भ भएको हो। अहिले सडक विस्तारको सन्दर्भमा केही डुप्लिकेसन त छ। अहिले भएको समस्या चाहिँ बन्दै गरेको सडकमा आज आउनु पनि भएको छ। यो खानेपानी तथा ढल विकास विभाग खास गरेर मेलम्चीद्वारा गरिएका त्यहाँ निर्माणसँग सम्बन्धित पाइप राख्नेसँग सम्बन्धित कामले दोहोरोपना आएको हुनाले अलिकति व्यवस्थापनमा कठिनाई भएको हो। र पछिल्लो समय यो लागत लगायत सम्पन्न गर्ने सन्दर्भको विषयमा अघिल्लो आर्थिक वर्षमा कुन कुन सडकहरू विस्तारको निम्ति कति काम प्रारम्भ भयो र कति बजेट हामी आगामी वर्षको निम्ति उपलब्ध गराउनुपर्छ भनेर सबै नगरपालिकाहरूसँग हामीले विवरण माग गर्दा कार्य प्रारम्भ भएको र बजेट सुनिश्चितता भएको तर दिनुपर्ने पनि 53 करोड रकम माग भई आएको र त्यो सन्दर्भमा अर्थ मन्त्रालयमा हामीले कुराकानी गऱ्यौँ र यो वर्ष सबै बजेट भइसकेको हुनाले अन्तिममा काम गरिसकेको बिल भुक्तानी गर्नदेखि बाहेक फ्रिज नहुने ग्यारेन्टीका साथ बजेट पठाउन अलिकति बजेट अनुशासनको दृष्टिकोणले उपयुक्त हुँदैन भनेर त्यो अनियमित नै भन्नु पर्यो अहिले बजेट भएको हुनाले त्यो अवस्था छ। यद्यपि बजेट कम भएको कारणले कुनै पनि निर्माणमा ढिलाइ चाहिँ भएको छैन, त्यो जानकारी हामीलाई कुनै पनि नगरपालिका र महानगरपालिकाबाट प्राप्त भएको छैन। हामी पछि अरू केही सडकको बजेट पनि स्थानीय तहमा पठाउन बाँकी नै रहेको हुनाले त्यसलाई हामी व्यवस्थापन गर्छौँ। बरु आएको विषय चाहिँ के छ भन्दा दुईटा कुरा मैले ठ्याक्कै त्यही मात्रै भन्छु। यो सडकसँग रिलेटेड विषयमा धेरै निकायहरूसँगको संलग्नता भएको र निर्माण व्यवसायीहरू मार्फत नै काम गराउनु परेको र निर्माण व्यवसायीहरूको जुन एउटा ढिलासुस्ती, एक किसिमको लापरवाही पनि भनौँ, काममा लापरवाही, एक किसिमको जुन ज्यादती छ त्यसलाई मुख दर्शक भएर हेर्नु परेको अवस्था हाम्रो छ।
नगरपालिकाले कुन कुन काम गर्ने, मन्त्रालयले कुन कुन काम गर्ने, आयोजनाले कुन कुन काम गर्ने, यो चाहिँ यो विषयहरूलाई अलिकति एउटा समन्वय गरेर जाउँ। अब यसमा चाहिँ के अरे जनताको धैर्यता टुट्ने बेला भएको छ।
खन्ने, पुर्ने, पिच गर्ने, फेरि खन्ने, पुर्ने, पिच गर्ने, फेरि खन्ने, पुर्ने, पिच गर्ने। वर्षमा त्यही मात्र चलिरहन्छ तपाईँहरूको काम। खन्ने, पुर्ने, पिच गर्ने, खन्ने, पुर्ने, पिच गर्ने। यो त एउटा कथा बन्छ है जस्तो लागिसक्यो। त्यही कथामा रमाइरहनु भएको छ। गैर जिम्मेवार ढङ्गबाट प्रस्तुत हुनुहुन्छ तपाईँहरू। खानेपानी सचिवजी, तपाईँको भनाइप्रति मेरो घोर आपत्ति छ। तपाईँ के भन्न खोज्नु भएको? बन्द नभएका कारणले हामीले काम गर्न पाएनौँ, विलम्ब भयो। यो गैर जिम्मेवार चाहिँ भनाइ हो कि होइन? ए बन्द गरिदिनु पर्ने, बन्द हडताल गर्नुपर्ने। तपाईँको भनाइले मुलुकलाई कस्तो सन्देश जान्छ त्यति पनि याद गर्न सक्नुहुन्न तपाईँ। एउटा मुलुकको मन्त्रालयको सचिवको हैसियतले लेखा समितिमा, कुनै पनि संसदीय समितिमा बोल्दै गर्दाखेरि तपाईँले के शब्द बोल्ने हो, कुन ल्याङ्ग्वेज, कुन कसरी भाषा प्रयोग गर्ने त्यति पनि ज्ञान छैन। यस्तै ज्ञान नभएकाहरूबाट यो मुलुक हिलाम्य भएको छ, मलाई सोध्नुहुन्छ भने। त्यसैले विनम्र साथ निवेदन गर्न चाहन्छु सभापति महोदय, यसरी चाहिँ गैर जिम्मेवार ढङ्गबाट बोल्न मिल्छ कि मिल्दैन? गैर जिम्मेवार ढङ्गबाट बोल्नेहरूले गैर जिम्मेवार ढङ्गबाट काम गर्छन् कि गर्दैनन्? कुरो त प्रश्नै छ नि त। त्यसैले यहाँ माननीय सदस्यज्यूहरूले भन्नुभयो ठेकेदारलाई कारवाही गर्नुपर्छ कि के को ठेकेदारलाई कारवाही? ठेकेदारहरूसँग त नेतादेखि कर्मचारीसम्म मिलेमतो भएर भ्रष्टाचार गरिराखेका छ। त्यसैले आज गरेको पिच दुई दिनभन्दा बढी टिक्दैछ, टिक्दैन। कुरो त यहाँनिर छ। हामी आफैप्रति बढी फर्कनु आवश्यक छ, नेताहरूप्रति बढी फर्कनु आवश्यक छ, कर्मचारीहरूप्रति बढी फर्कनु आवश्यक छ। खालि ठेकेदार ठेकेदार भनेर हामीले ठेकेदारप्रति मात्र औँलो तेर्स्याउने दिन गए। हामी नेताहरू, जनप्रतिनिधिहरू जिम्मेवार भयौँ र कर्मचारीलाई ठिक ढङ्गबाट, यस्तै अभिव्यक्ति दिने कर्मचारीहरूलाई ठिक ढङ्गबाट अगाडि बढाउन, सचेत गराउँदै अगाडि बढाउने हो भने काम गरे पुरस्कृत, काम नगरे कारवाही गरेर नेताहरूले अगाडि बढाउनु पर्यो नि। आफ्नो मान्छे कहाँ छ, सचिव बनाउनु पर्यो यसलाई त भनेर नेताहरूले लोसे पोसे गर्न थालेपछि यो मुलुक कहाँ बन्छ सभापति महोदय? यहाँ जडो यहाँ छ, ठेकेदार कहाँ होइन। ठेकेदार त कहाँ जरो खोज्न गएर हुन्छ, आफै भित्र जरो छ, यहाँ भ्रष्टाचारको जरो छ। भ्रष्टाचारको जरो नउखिलेसम्म यो काठमाडौँ हिलाम्य पनि हुन्छ, धुलाम्य पनि हुन्छ, देखेकै छौँ त। त्यस कारणले गर्दाखेरि सभापति महोदय, यस्ता विषयहरूमा हामीले गम्भीर भएर सचेत गराउन आवश्यक छ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान छ काठमाडौँ उपत्यकाभित्रको सडकको दयनीय अवस्था। प्रधानमन्त्री शेरबहादुर देउवाले 15 दिनभित्र काठमाडौँ उपत्यकाको सडक पुर्नु भनेर निर्देशन दिए पछाडि सडक यसरी पुर्यो कि खेतको हिलो माटो ल्याएर काठमाडौँको सडक पुरियो। अहिले हालत यस्तो छ। काठमाडौँ उपत्यकाभित्र जहाँ तहीँ तपाईँ पुग्नुहोस् त्यहाँ हिलै हिलो छ। अर्कोतर्फ मेलम्ची खानेपानी आयोजनाले पाइप बिछाइरहेको छ, त्यसकारण काठमाडौँ त्यसै अस्तव्यस्त छ, सडकहरू लथालिङ्ग छ, मानिसहरूलाई पैदल हिँड्न समेत गाह्रो छ। त्यसकारण काठमाडौँ उपत्यकाभित्र राम्रो पिच गरेको बाटो पाउन अलिक गाह्रै पर्छ, यस्तो अवस्था छ। त्यसकारण जिम्मेवार पक्षहरूको अभिव्यक्ति यस्तो आउँछ भनेपछि अब यो देशमा कोबाट आशा गर्ने? आज हामी काठमाडौँ उपत्यका, नेपालको राजधानी काठमाडौँ उपत्यकाभित्रको सडकको बारेमा बहस गर्न बाध्य छौँ भने पछाडि हामी स्विजरल्यान्ड र सिङ्गापुरको गफ दिन्छौँ। हाम्रा नेताहरू र हाम्रा जिम्मेवार निकायहरूको त्यो भनाइ जनताले कसरी पत्याउने? आज हामी सामान्य विषय होइन, विषय दैनिकीमा पर्ने असर तर सामान्य जस्तो देखिने, तर विषय अत्यन्तै गम्भीर पनि छ, किनकि काठमाडौँ उपत्यका राजधानी हो। आज हामी काठमाडौँ उपत्यकाको खाल्टा खुल्टीको बारेमा यहाँ छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ दुईजना व्यक्तित्व हुनुहुन्छ, ललित जङ साई सांसद तथा विकास समिति सदस्य हुनुहुन्छ, उहाँ जुम्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ। अब जुम्लाको सडकको बारेमा फेरि मैले धेरै भनिरहनु पर्दैन, उहाँबाटै म सुन्छु। त्यस पछाडि हामीसँग हुनुहुन्छ पूर्वाधारविद डाक्टर सूर्यराज आचार्य। दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद। नमस्ते।
साईज्यू, कहाँबाट सुरु गरौँ?
धन्यवाद।
जुम्लाबाट गरौँ कि काठमाडौँको सिंहदरबारको पारिपट्टिको त्यो भत्केको सडकबाट कुराकानी सुरु गरौँ?
जहाँबाट गर्नुहुन्छ?
सुरु गरौँ यही काठमाडौँबाटै चर्चाको छ। तपाईँको जुम्लाको त अब गर्छु म कुराकानी, गर्दै पनि हामी आएका छौँ। जुम्लामा किताब पुगेन भने पनि हामी कुरा गर्छौँ, जुम्लामा सडक पुग्यो भनेर पनि हामी खुसियालीको समाचार हाल्छौँ, जुम्लामा सडक पुग्यो भनेर पनि हामी समाचार हाल्छौँ, अनि जुम्लामा शैक्षिक सत्र सकियो अनि पुस्तक पुग्यो भनेर पनि समाचार हाल्छौँ। आज त्यो पनि म कोट्याउँछु, कोट्याउने प्रयास गर्छु। तपाईँलाई यहाँ पाएको मौकामा त्यो कुरा उठाइएन भने फेरि तपाईँलाई अन्याय गरे पनि हुन्छ मैले। अब भन्नुहोस् कि काठमाडौँ उपत्यका यो राजधानी हो, तपाईँहरू लेखा समिति हुनुहुन्छ भन्ने नै हो भने तपाईँ पनि मन्त्रीको लाइनमा हुनुहुन्छ, यो विस्तारित मन्त्री परिषदको मौका पाउने सम्भावना अझै पनि छ तपाईँको। यस्तो छ काठमाडौँ, हेर्नुहोस् त, कहाँ बस्नुहुन्छ तपाईँ साइजु?
म काठमाडौँको मेरो बसाइ बुढा नीलकण्ठ।
अब मैले धेरै भनिरहनु पर्दैन, अब यो राजधानी यस्तै राख्ने हो?
बडा आज यो बर्खाको बेलामा काठमाडौँ उपत्यका हिलाम्य धुलाम्य यस्तो अवस्थामा बडा ठिक समयमा बडा सान्दर्भिक विषयलाई लिएर निम्ता गर्नुभयो, त्यसका लागि म सबभन्दा पहिला तपाईँलाई धन्यवाद दिन चाहन्छु। काठमाडौँको सडकको अवस्था, ट्राफिक जाम, अहिले म भर्खरै तपाईँको इन्टरभ्यूमा 12 बजे आइपुग्नुपर्ने मान्छे 25 मिनट ढिलो आएँ, सडक जाम, त्यही हिलो धुलो पनि एउटा कारण हो जस्तो लाग्छ।
पक्कै पनि।
यो उदेक लाग्दो छ, उराट लाग्दो छ काठमाडौँको सडकको अवस्था। यो यथार्थ हो,
यथार्थ हो। र
यथार्थ हो, ग्राउन्ड रियालिटी भन्छ नि, यथार्थमा पनि धरातलीय यथार्थ।
यस्तो छ कि काठमाडौँमा मानिसहरू व्यङ्ग्य गरेर सडकमा रोपाइँ गर्छन्। सुन्नु भएको छ होइन माननीयज्यू? समाचारहरू तपाईँले देख्नु भएको छ टेलिभिजनहरूमा, पढ्नु पनि भएको छ होला।
सुन्या छु, देखा पनि छु, सुन्या छु, देखा छु, पढ्या छु, भोग्या छु।
तपाईँले कुन कुन देशको भ्रमण गर्नुभएको छ?
यो राजनीतिमा लागेर त मैले खासै देश बाहिर जाने अवसर प्राप्त गरेका छैन, तर म विभिन्न सङ्घ संस्था मानवीय सेवा कार्यमा पनि म वर्षौँदेखि संलग्न भएको सङ्घ संस्थाहरू छन्, गएको छु म।
व्यक्तिगतै भनौँ न, व्यक्तिगतै भनौँ।
8-10 वटा देश घुमेको छु, देखेको छु।
फर्केर आइसकेपछि अन्तर्राष्ट्रिय विमानस्थलमा उभिएर एकचोटि काठमाडौँ उपत्यकालाई निहाल्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
यो एक खालको निराशा, हामी कस्तो देशमा बाँचिरहेछौँ, हाम्रो जन्म कस्तो देशमा भएछ, प्रकृतिले यति सुन्दर देश जहाँ मेरो जन्म भयो, हामीले यसलाई विकास गर्न सकेनौँ, व्यवस्थित गर्न सकेनौँ भन्ने लाग्छ।
अनि तपाईँ आफूले आफूलाई चाहिँ कतिको धिक्कार्नुहुन्छ?
धिक्कार्ने भन्दा पनि यो वाक्क र दिक्क भन्छ नि, धिक्कार्न के मानेमा भनौँ,
मैले सकिनँ, मैले गर्न सकिनँ भन्ने त्यो महसुस तपाईँलाई हुन्छ हुन्न?
नो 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 नो।
हुँदैन?
हेर्नुहोस्, यहाँ दुईटा कुरा छ, गर्ने र भन्ने, गर्ने गराउने, भन्ने र सुन्ने, यो दुईटा शब्द कोड गर्नुहोस्।
र गराउने।
भन्ने र सुन्ने, गर्ने र गराउने, भन्ने र सुन्ने।
गर्ने र गराउने, भन्ने र सुनाउने,
गर भनेर आदेश दिने र कार्यान्वयन गर्ने, निर्देशन दिने, नीति बनाइदिने, अनि अर्को पक्ष कार्यान्वयन गर्ने, त्यसलाई फलोअप गर्ने।
आदेश दिने।
अब त्यसमा भिन्नता छ। म यस मानेमा आफूलाई धिक्कार्दैन कि जहाँ म छु र मेरो दायित्व र कर्तव्य जुन छ त्यसबाट म व्यक्तिगत रूपमा चुकेको छैन। किन भन्दा जहिले पनि यो मुलुक विकासको ढोका खोल्दै अगाडि बढ्नुपर्छ, यो मुलुक समृद्ध हुनुपर्छ। त्यसका लागि हामीले के गरिदिने, as a politician, as a representative of the people, मेरो कर्तव्य के हो, देशका लागि मैले कसरी भलो हुन्छ भन्ने कुरा चिताइदिने, बनाइदिने, सुनाइदिने, नीति निर्माण गर्ने ठाउँमा जहाँ छु त्यहाँ म कहिले चुकेको छैन र जहिले पनि मेरो क्षेत्र, यो मुलुकका जनताको हित र विकास कसरी हुन्छ भन्ने कुराको सधैँ सकारात्मक सोचका साथ आफूलाई प्रस्तुत गरेको छु। त्यस कारणले म आफूलाई धिक्कार्दैन।
खैर, एकैछिन तपाईँलाई थाँती राखेँ। डाक्टर आचार्य, तपाईँ बाहिर बसेर, लामो समय बाहिर बसेर अध्ययन गरेर अध्यापन गराएर फर्किएको एउटा विज्ञ हुनुहुन्छ। उमेर सबै बाहिर पकाएर फेरि नेपाल के आशा गरेर फर्किनुभयो तपाईँ?
यो एकदमै निजी प्रश्न सोध्नुभयो।
यसपल्ट आज मैले धेरै ठुला गफ गर्न मलाई मन लागेर धेरै ठुला गफ गरियो देशको लागि भनेर।
तैपनि म प्रश्न म जवाफ दिन्छु। हजुर हजुर हजुर। म अध्ययनको सिलसिलामा बाहिर गएको थिएँ, पछि काम पनि गरेँ, खास गरी अध्यापन, यही पूर्वाधार क्षेत्रको अध्यापन अनुसन्धानमै म इन्भल्भ थिएँ। र किन फर्किनु भन्नुभयो भने अब त्यसका केही निजी कारण पनि होलान् त्यसको। अब एउटा कुरा मैले नेपालमा मैले
तपाईँ पनि सिधै भन्नुहोस्, राजनीति गर्न भनेर तपाईँ नेपाल आउनुभयो होइन?
होइन, त्यो मात्र न, म इमान्दारी साथ भन्दा त्यसको लागि होइन। अब इमान्दारी साथ भन्ने हो भने मैले मेरो जुन क्षेत्र छ, मेरो पूर्वाधार नीति अध्ययन अनुसन्धान हो, त्यो विषयमा म एसियाको, म जापानको मन्त्रालयको थिङ्क ट्याङ्कमा काम गर्थेँ वरिष्ठ अनुसन्धानकर्ता भएर। र त्यो सिलसिलामा मैले एसियाका धेरै देशहरूमा यो व्यावहारिक नीति निर्माणकै सिलसिलामा अब त्यसका मुद्दा के छन्, कहाँ चुकेका रहेछन् हामी जस्तै अरू विकासशील देशहरू, र जुन यो पूर्वाधार विकासमा सफलता हासिल गरे, खास गरी दोस्रो विश्वयुद्धपछि जापान त्यसमा अग्रपङ्क्तिमा पर्छ। एकदम धेरै त्यहाँ नीतिका कुराहरूदेखि लिएर कार्यान्वयनका कुरादेखि लिएर प्राविधिक क्षमता विकासको कुरादेखि लिएर, त्यसपछि कोरिया, अहिले चिन। अब त्यो हेर्दाखेरि मेरो यहाँले जुन यहाँको प्रश्नको जवाफ दिँदा मेरो अनुभूति के रह्यो भने हामी एउटा विज्ञको हिसाबले, अनुसन्धानकर्ता र प्राज्ञको हिसाबले सबभन्दा ठुलो अवसर कहाँ हुन्छ भने जहाँ समस्याहरू हुन्छन्। र त्यस हिसाबले नेपालमा जुन हाम्रो पूर्वाधार अथवा आर्थिक विकासको हेर्नुहुन्छ भने यहाँ के भइदियो भने हाम्रो अहिले माननीय सांसद हुनुहुन्छ, उहाँहरू जस्तो एकदम यो देश विकास गर्ने भनेरै उहाँहरूले त्यो समाजसेवा राजनीतिलाई समाजसेवा भनेरै आउनु भएको, तर भइदियो के भने उहाँहरू पार्टी सत्ता चलाउन चुनाव जित्नलाई चाहिँ
भइदियो यस्तो कि थोरै मान्छेले राजनीतिलाई, डाक्टर साहब, थोरै मान्छेले राजनीतिलाई समाजसेवा भने धेरै मान्छेले राजनीतिलाई व्यवसाय र पेसा भनिदिएका छन्।
होइन, म त्यसमा नि शङ्काको लाभ दिउँ, हेर्नु शङ्काको लाभ दिउँ, उहाँहरू समाजसेवाकै लागि आउनुभयो। तर भयो के भने राजनीति गर्न र पार्टीको राजनीति गर्न, पार्टी सत्ता चलाउनलाई चाहिँ माहिर हुनुभयो। चुनाव कसरी जित्ने, मन्त्री हुने बेलामा प्रधानमन्त्रीसँग कसरी सिक्वेन्स मिलाउने, आफ्नो गुटको कसरी पक्ष पोषण गर्ने, कार्यकर्तालाई कसरी जागिर दिने, त्यसमा चाहिँ एकदमै पारङ्गत हुनुभयो। तर राज्य सत्ता चलाउने चाहिँ सिप जान्नु भएन, राज्य संयन्त्र कसरी चलाउने हो भन्ने सिप जान्नु भएन।
ए, जे कुराको आवश्यकता थियो त्यो उहाँहरूसँग अपुग छ पक्कै नै।
र त्यसको एकदमै भद्दा अभिव्यक्ति अहिले काठमाडौँको सडक, यो काठमाडौँको सडक मात्रै देखिएको होइन, हाम्रो राजनीति राज्य सत्ता र संयन्त्र चलाउनलाई कति निकम्मा भयो भन्ने एकदम स्पष्ट तस्बिर हो, स्पष्ट तस्बिर हो।
त्यो त ज्वलन्त उदाहरण यो तस्बिर हो।
र म फर्केको के हो भने मैले त्यो अपर्च्युनिटी, अवसर एउटा विज्ञको रूपमा आफ्नै देशमा मैले आफ्नो पेसामै रहेर यो मेरो समाज र देशलाई पेसागत तर्फबाट केही योगदान दिन सकिन्छ भनेर आएको र हामी विज्ञको लागि सबभन्दा ठुलो स्वर्ण पदक त्यही हुन्छ, आफ्नो क्षेत्रमा आफूले केही योगदान दिन सक्यो भने।
तपाईँले काम गरेको जापानका मन्त्रीले राजधानीको सडक पूर्णको लागि 15 दिनको सडकको खाल्टा खुल्टी पिच भएको होइन, भत्केको सडकमा खाल्टा खुल्टी पूर्णको लागि 15 दिनको निर्देशन दिनुपर्छ।
त्यो निर्देशनको कुरै नगरौँ, त्यो सबै समाजमा त्यहाँ प्रणालीले चलेको हुन्छ। त्यहाँ घटना विशेषमा प्रधानमन्त्रीले बोल्ने, मन्त्रीले सचिवलाई बोलाएर संसदीय सचिवमा हप्काउने त्यो नौबतै आइपुग्दैन। जब हामी विधिको शासन, एउटा प्रणाली, सिस्टम, पद्धति भन्छौँ नि, त्यो पद्धतिले चल्ने हो भने हेर्नुहोस्, यो काठमाडौँका सडक त त्यो 100 वर्षको अगाडिको प्रवृत्तिले बनाउने कुरा हो। हेर्नुहोस्, त्यो रकेटमा मान्छे हालेर चन्द्रमा पठाउने कुरो होइन, त्यहाँ प्रधानमन्त्रीको सचिवालय क्रियाशील हुनुपर्ने विषय नै होइन। हेर्नुहोस्, यो सडकका खाल्टा पुर्नलाई। तर भइदियो के भने अघि नै मैले यहाँलाई निवेदन गरेँ, हाम्रो राज्य संयन्त्र र हाम्रो राजनीति त्यो राज्य संयन्त्र प्रभावकारी रूपमा चलाउनेतर्फ उहाँहरू जाँदै जानु भएन। त्यसलाई तदर्थ र अझ भइरहेकोलाई पनि जुन विरासतमा पहिलादेखिबाट आइरहेको, जुन म पञ्चायतको बेलामा म सर्वकारी सेवामा पनि थिएँ, 4-5 वर्ष म इन्जिनियरकै रूपमा काम गर्थेँ, त्यतिखेरको सिस्टम यसो भनेर फेरि यो पञ्चायत राम्रो थियो भन्न खोज्या होइन, त्यो व्यवस्था परिवर्तन हुनै पर्थ्यो, त्यो निरङ्कुशता थियो। तर त्यतिखेर भएको जुन राज्य संयन्त्रको जुन संस्थागत एउटा क्षमता थियो त्यसलाई यति क्षीण बनाइयो कि अहिले त के कुरा गरौँ, त्यहाँभित्र सिंहदरबारमै भएको प्राविधिक इन्जिनियर र त्यो कर्मचारीहरूको हात खुट्टा बाँधेर हाम्रो राजनीतिले हेर्नुहोस् कामै गर्न दिँदैन। नभएदेखि यो राजनीतिक सडकहरूको यो नौबत देख्दा म एउटा सिभिल इन्जिनियरको रूपमा लाज मान्नुपर्ने अवस्था छ। अब मेरो लाज अर्कै हो, उहाँहरूलाई पनि पक्कै त लाज लागेकै होला। हेर्नुहोस् हाम्रो राजनीतिक कर्मीहरूलाई पनि।
तर डाक्टर साहब भन्नेहरू यसो पनि भन्छन्, 10-12 जना राजनीतिज्ञ, 10-12 जना प्रशासक, 10-12 जना व्यापारी, 10-12 जना ठेकेदारी, यिनीहरूले यो मुलुक चलाइरहेछन्।
फेरि म भनिदिउँ त्यसैलाई अर्को ऐना बनाइदिउँ, 10-12 जना राजनीतिज्ञ, 10-12 जना कर्मचारी, 10-12 जना प्राविधिक र 10-12 जना अब यो उद्योगपति अन्टरप्रेनरहरू, ती एक ठाउँमा भएर यो देशलाई बनाउँ भन्यो भने एक वर्षमै अर्कै देश हुन्छ।
भन्नुहोस् त। व्यापारी व्यवसायी
फेरि एक वर्ष पनि लाग्दैन। हेर्नुहोस्, त्यो अर्को साइड पनि छ त्यसको।
साइजु बन्छ, बन्छ देश
हेर्नुहोस्।
बनाउन चाहे भन्छ।
कसले बनाउने?
सबै तह र तब्कामा बस्ने मानिसहरूको मैले भन्ने गरेको छु, इन्टेन्सन एन्ड एटिट्युड, नियत र प्रवृत्ति सफा भयो भने यो मुलुक अगाडि बढ्न, यो मुलुक विकसित हुन, यो मुलुक समृद्ध हुन कुनै समय नै लाग्दैन। इमान्दारी हुनु पर्यो, नियत र प्रवृत्ति ठिक हुनु पर्यो।
त्यो इच्छा शक्ति बोकेका राजनीतिज्ञ, त्यो इच्छा शक्ति बोकेका प्रशासक, त्यो इच्छा शक्ति बोकेका विज्ञहरू, त्यो इच्छा शक्ति बोकेका व्यापारी व्यवसायीहरू यो मुलुकमा छन्? तपाईँले सुन्नुभयो, एक धराप थापिएको छ काठमाडौँका चोक चोकमा, त्यहाँ एउटा स्कुले बालिकाको ज्यान गएको छ।
हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ।
जानाजान ती बालिका खाल्टोमा पसिना आफै भनेर जिम्मेवार पक्ष प्रतिक्रिया दिन्छ, अभिव्यक्ति दिन्छ भनेपछि यो देशमा कस्ता खालका प्रशासक छन्, कस्ता खालका नेताहरू छन्, कस्ता खालका व्यापारी उद्योगी व्यवसायीहरू छन्?
मैले अस्ति दिनगन्ती गर्दा विकास समितिको, तपाईँले मलाई विकास समितिसँग जोड्नुभयो, संसदीय समिति मध्येको एउटा विकास समिति जसले मैले अघि नै भने बडा सान्दर्भिक विषय र अहिलेको अवस्थालाई जोडेर मलाई बोलाउनु भयो।
पक्कै पनि।
म विकास समितिको सदस्य। संसदको विकास समिति भनेको यसले हेर्ने मन्त्रालयहरूमध्ये यो भौतिक पूर्वाधार र यातायात मन्त्रालय।
पूर्वाधार
अब यहाँ प्रधानमन्त्रीले, देशको प्रधानमन्त्रीले 15 दिनभित्र खाल्डाखुल्डी पुरा भनेर निर्देशन दिने यो अनौठो कुरा, प्रधानमन्त्रीले नै खाल्डाखुल्डी पुर्ने निर्देशन किन दिनु पर्यो भनेर अलिकति व्यङ्ग्य पनि गरेको सुन्दछु। एउटा कुरा तपाईँको मिडिया मार्फत मैले प्रधानमन्त्री मेरो पार्टीको सभापति,
पार्टीको भनेर भन्न खोजेको होइन,
र मेरो पार्टीको तर्फबाट अहिले सत्ताको नेतृत्व गरे भनेर भन्न खोज्या होइन।
प्रधानमन्त्री हुनुभएको भनेर भन्न खोजेको तपाईँले होइन भन्न चाहिँ।
म यथार्थवादी मान्छे, म आफैलाई कहिलेकाहीँ अङ्ग्रेजीमा भन्ने गर्छु रियलिस्टिकल्ली माइन्डेड पर्सन म, यथार्थको धरातलमा उभिएर यथार्थपरक सोच, यथार्थवादितामा विश्वास गर्ने मान्छे। यो एउटा यथार्थ कसरी बुझिदिनु, सबैले बुझिदिनु के पर्यो भने अहिले मन्त्री परिषदको कुरा उठाउनु भयो, यो या त्यो कारणले विभिन्न बाध्यता होलान्, कठिनाइ होलान्। प्रधानमन्त्री हाम्रो आदरणीय नेता शेरबहादुर देउवा प्रधानमन्त्री भएको झन् झन्डै अब 1.5 महिना जस्तो हुन लाग्यो, तर पनि मन्त्री परिषदले पूर्णता नपाएको अवस्था छ।
पाउन सकेको छैन।
अब छिटै छिटै पाउँछ, छिटै पाउँछ, सबैले विश्वास गरौँ। हो के भन्दा प्रधानमन्त्रीले नै खाल्डाखुल्डी पुर्ने किन निर्देशन दिनु पर्यो भन्दा म सटिक एउटा जवाफ दिन चाहन्छु। उहाँले आजका दिनसम्म भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी पनि उहाँले सम्हाल्नु भएको अवस्थामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री भनाइ मतलब सडकको जिम्मा लिएको मन्त्रीले को हैसियतले 15 दिनभित्र 2 हप्ताभित्र कमसेकम यो खाल्डाखुल्डी पुरेर तयार गर है भनेर उहाँले निर्देशन दिनु, यसलाई अनौठो अन्यथा र यसलाई व्यङ्ग्य गरेर नहेरौँ।
माननीयज्यू, तपाईँले व्यङ्ग्य ठान्नुभयो, मैले चाहिँ यस्तो मेरो फरक प्रस्तुति, मेरो फरकता छ प्रस्तुतिमा के छ भन्दाखेरि काठमाडौँ उपत्यका अथवा सडकको खाल्टा खुल्टी पुर्नको लागि पनि प्रधानमन्त्रीको निर्देशन चाहिने यो देशका अरू विभाग कस्ता अपाङ्ग रहेछन् र तिनीहरू के हेरेर बस्दा रहेछन् भन्ने मेरो सवाल यो थियो।
ठ्याक्कै होइन, एकदमै एकदमै राम्रो प्रश्न, एकदमै राम्रो प्रश्न उठाउनु भयो।
मलाई प्रधानमन्त्रीले दिनुपर्ने अवस्था
हो, खाल्डाखुल्डी पुर, टालटुल गर भनिरहन नपर्ने हो। मन्त्री स्तरको, प्रधानमन्त्री स्तरको मानिसले त्यसो भनिरहन नपर्ने, स्वतः स्फूर्त रूपमा कहाँ खाल्डो पर्यो, कहाँ प्वाल पर्यो, कहाँ प्याचअप गर्नु पर्यो, प्याचअप भन्छ सडकको यो इन्जिनियरिङ उसमा, यो कुरा मन्त्री स्तरले नीति निर्माण गर्नेहरूले भनिरहनै नपर्ने कुरा हो। यो गर्ने, कार्यान्वयन गर्ने, त्यसको सम्पूर्ण जिम्मा लिएको होइन प्राविधिकहरू छन्, विभाग छ, विभागका काठमाडौँका डिभिजन कार्यालयहरू छन्, यिनीहरूले स्वतः स्फूर्त रूपमा गर्नुपर्ने।
सबै आफ्ना मातहतका विभागहरू सबै छन्।
यो कस्तो कहाली लाग्दो अवस्था सिर्जना भयो देशमा, बडा दुर्भाग्य हो कि देशको प्रधानमन्त्रीले खाल्डाखुल्डी पुर्नु है 15 दिनभित्र भनेर एउटा डेडलाइन दिनुपर्छ।
हो, डाक्टर आचार्यले बोल्दाखेरि तपाईँ मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो अघि, भनेपछि उहाँहरू जस्ता विज्ञले पनि बुझेको, बाहिरबाट हेरेको अनुहार कसरी हेरेर आउनुभयो, चित्त नबुझेपछि उहाँहरू नेपाल फर्किनु भयो। भनेपछि अब गर्ने कसले, अब गर्ने कसले सवाल। आज म तपाईँहरूसँग धेरै नीतिगत कुराकानी गरौँ, तयारी गरौँ भन्ने थियो मेरो, तपाईँहरू दुईजनाले बुझेका मान्छे आउँदै हुन्छ भनेर। तर मैले चाहिँ जे देखिन्छ सडकमा, जे देखिएका छन् दृश्यमा, त्यही मात्रै गफ गर्न मन लाग्यो मलाई। जो मानिससँग दैनिकीसँग मानिसहरूले समस्या भोगिरहेका छन् त्यही नै छलफल गर्दा बेस होला, जनताले त्यही चाहिरहेछन्। ठुल्ठुला नीतिगत कुरा गरौँ भने मान्छेले पत्याउन छोडे कि
होइन, जे कुरा तपाईँलाई सामनेमा अहिले तत्काल जे समस्या भोगिराख्नु भएको छ, मान्छेलाई त 6 महिनापछि के खाने, कति मिठो खाने, दसैँमा मासु भात खान पाइएला नपाइएला, त्योभन्दा आजको छाक, आजको पेट पालिने हो कि होइन, चिन्ता त्यो हो।
या मोनोरेल भनियो, मेट्रो रेल भनियो।
त्यस कारणले अहिलेको यो सडकको यो अवस्था, दुरावस्था, सडकमा खाल्डाखुल्डी, सडक हिलाम्य, सडक धुलाम्य र जनताको स्वास्थ्यसँग पनि आज यो खेलबाड भइरहेको अवस्थामा त्यही कुरा यो बर्निङ इस्यु भयो नि त।
पक्कै पनि
ठिक छ, तपाईँले उठाउनु भएको प्रश्न र आजको विषय ठिक छ।
आउँछु डाक्टर साहब, यो काठमाडौँ उपत्यकाभरिको यो सडकलाई कालो पत्रे गर्न कति वर्ष लाग्छ? तपाईँले पनि अलिक थोर बहुत अध्ययन गर्नुभएको छ, कति वर्षमा सकिएला? अनि यो जुन किसिमको माननीयज्यू पनि उठ्नुभयो ट्राफिकको समस्या, एकजना विज्ञ भन्दै हुन्थ्यो अब सवारी साधन किन्ने, घरमा थन्क्याउने, चाबी बोक्ने अनि सडकमा हिँड्ने, अनि स्वस्थ पनि होइन्छ, मेरो सवारी पनि छ भनेर गफ पनि लाउन सकिन्छ, सधैँ नयाँ बस्छ। उहाँ त्यसरी व्याख्या गर्दै हुन्थ्यो, उहाँले व्यङ्ग्य गर्न खोज्नु भएको। भन्नुहोस् त कति समय लाग्छ यो काठमाडौँ उपत्यकाको कालो पत्रे गर्न?
काठमाडौँभित्रका कालो पत्रकै समस्या त होइन, यहाँ समस्या के हो भने कालो पत्र भइसकेपछि त्यसको मर्मत सम्भार र जुन सडकको व्यवस्थापन हो समस्या त्यसको हो। र यसमा हामी कहाँ जानुपर्छ भने हेर्नुहोस्,
तपाईँले फेरि अर्को सवाल उठाइदिनु भयो। हामी जर्मनको फ्रेङ्कफर्ट गएको थियौँ एउटा कार्यक्रममा, 50 एउटा पिच गरेको, हाम्रो काठमाडौँको भर्खरै पिच गरेको भन्दा पनि राम्रो सडक धमाधम भत्काउन थालेको रहेछ। अनि हामीले सोध्यौँ किन भत्काइएको भनेको उसको आयु सकियो, 50 वर्ष भयो आयु सकियो अनि भत्काएको रे।
हो हो हो
भनेपछि यहाँ त आयु त 50 दिनमा सकिन्छ।
सकिन्छ। हो, यसैले मैले त्यही भन्न खोजेको। अब यो पिच गरिसकेपछि त्यसको मर्मत समार र व्यवस्थापन कुरो अब पहिला हामीले के जानु पर्यो भने हेर्नुहोस्, अब यहाँले सुरुको यो कार्यक्रमको सुरुमा उठान गर्दा भन्नुभयो हाम्रो सहर कस्तो भन्यो। हामीले काठमाडौँलाई, मैले अस्ति एउटा कार्यक्रममा भनेको थिएँ, काठमाडौँको 80% टोल छन् नि, ती चाहिँ धनी मानिस बस्ने, हामी सहरी विकासको भाषामा भन्ने हो भने सुकुम्बासी बस्ती हुन्, स्लम भन्छौँ अङ्ग्रेजीमा। स्लम भनेको अर्थ यसलाई नेपालीमा भन्यो भने त्यसको ठ्याक्कै अर्थ छैन, सुकुम्बासी बस्ती। अङ्ग्रेजीमा स्लम भनेको के हो भने आधारभूत सहरका सेवा र पूर्वाधार सेवाहरू नपुगेको टोल बस्तीलाई सहरकोलाई स्लम भन्छौँ त्यसको। र अहिले हेर्ने हो भने तपाईँ धापासी जानुहोस्, यहाँ डिली बजार र अनामनगर हेर्नुहोस् त, सिंहदरबारको दैलोमा भएको हाम्रो केन्द्रीय सचिवालयको छिमेकी टोल हेर्नु तिनको। र ती अरू सहरी विकासका मापदण्डबाट हेर्ने हो भने ती सुकुम्बासी टोल उन्मुख बस्तीहरू हुन्। त्यसैले पुरै हाम्रो काठमाडौँ सहरकै अधिकांश भाग कस्तो बन्न पुगेको छ भने करोडपति बस्ने सुकुम्बासी बस्ती। अब यो विडम्बना किन आयो त भन्दाखेरि अब यहाँ मान्यज्यू पनि हुनुहुन्छ, जुन हाम्रो खास गरी माननीय सांसदहरूको प्रमुख काम भनेको ऐन नियम कानुन नीति बनाउने हो। अब यहाँ भइदियो के भने हामीले हाम्रो राजनीति कसरी भयो भने सांसदहरू भनेको अहिले 2 करोड 3 करोड सांसद विकास कोषको पैसा कति छ त्यसलाई बाँड्ने कनिका छनेको छरे जस्तो। अनि त्यसपछि काठमाडौँ भइन्जेल अघि यहाँले जुन भन्नुभयो नि तलको निकायहरूले किन काम गरेनन्, त्यो निकायहरूमा गएर जानुभयो भने मेरो मित्रहरू हुनुहुन्छ कति, उहाँहरूको दिनभरि काम गयो भने उहाँहरूको काम के हुन्छ भने बिहान 10 बजेदेखिबाट उहाँहरू जस्तो सांसदले गाउँदेखिबाट डेलिगेसन लिएर आउनुहुन्छ। यो बजेट बन्ने बेलामा मेरो यो बाटो हालिदिनु पर्यो, कुलो हालिदिनु पर्यो, पुल हालिदिनु पर्यो भन्ने हेर्नुहोस्। र सबभन्दा पहिला त हामीले विकासलाई कसरी व्यवस्थित गर्ने भन्नेमै चुकेको छौँ। अब हामीले राजधानी सहरको त भन्यौँ, महानगरको नाउँ पनि दियौँ, महानगरको नाउँ पनि दियौँ, तर महानगर एक्ज्याक्टली त्यहीँबाट हामीले अल्मलिएको छौँ।
तपाईँ यसो अब हामीले छलफलको प्रारम्भ प्रणालीबाटै सुरु गर्नुपर्ने भयो।
हेर्नु, हामी विकास विकास भनेर सबै उहाँहरू जस्तो सांसद पनि, हाम्रो शीर्षस्थ नेता पनि अहिले त गएको 2-3 वर्षदेखि यहाँहरू मिडियाकर्मीले पनि उठाइदिनु भयो, हामीहरू जस्तो विज्ञले पनि अलिअलि लेख्न लाग्यौँ, यहाँहरूले सुनिदिनु भयो।
प्रणाली
र अहिले त समृद्धि बिना त भाषणै हुँदैन उहाँहरूको, समृद्धि बिना, रेल बिना, मेट्रो, समृद्धि, यो के भन्छ पूर्वाधार, ए एक्ज्याक्टली हेर्नुहोस् उहाँहरूको घोषणापत्र।
डाक्टर साहब, यो स्थानीय तहको निर्वाचनमा यस्तो भाषण हामीले सुन्यौँ कि जुम्लाको मेयरले के भने मेट्रो भने, यहाँ टोखाको मेयरले पनि मेट्रो भने, भनेपछि अवास्तविकता के रहेछ अब?
तर वास्तविकता के हो भने हो, तर वास्तविकता के हो भने विकासको प्रणाली के हो भन्नेमै अलमल छ। हेर्नुहोस्, हामीले कस्तो विकास खोजेका हौँ, कस्तो भौतिक विकास हामीले खोजेका हौँ भन्नेमै स्पष्ट नभइकन एकैचोटि हामीले विकासका ठुल्ठुला नारा दियौँ, पूर्वाधारको ठुल्ठुला नारा दियौँ, अनि गाउँका पाखामा सबै डोजर लाएर चाहिँ नि सडक त्यहाँ खन्यौँ।
भत्कायौँ, वातावरण बिगार्यौँ, मानिसको ज्यान र धन दुवै गइरहेछ।
हेर्नुहोस्, हो, अब त्यो विकास हो कि विनाश हो? हो, एक्ज्याक्टली हेर्नु, समस्या त्यहाँबाट सुरु हुन्छ। हेर्नु, समस्याको जड त्यहाँबाट सुरु हुन्छ।
साइजो, तपाईँले के कानुन बनाउनु भएको छ, के नियम बनाउनु भएको छ, के नीति बनाउनु भएको छ, के निर्माण गर्न खोज्दै हुनुहुन्छ तपाईँहरू?
होइन, हामीले बनाउने कानुन नियम नीति भनेको चाहिँ नि देश र जनताकै लागि हो र आवश्यकता अनुसार हो। त्यो बनाउन केही ढिलो भयो होला, तर सांसदहरू नेपालको संसद सुतेर बसेका छैन। मैले डिफेन्ड गर्न खोजेको होइन। यहाँ एक थरी मानिसहरू
व्यवस्थापिका संसदमा त तपाईँहरू धेरैजना निधाएर बसे हामी देख्छौँ।
खै निदाएर पनि निद एउटा प्राकृतिक चिज हो। कसै कसैलाई निन्द्रा आउँछ, हेर्नुहोस्, कसै कसैलाई निन्द्रा आउँछ थकानको कारणले अथवा अरू शारीरिक कमजोरीको कारणले।
मैले त्यो विषय किन जोड्न खोजेँ भन्दाखेरि जे विषयमा त्यहाँ विषय उठान भइरहेछ त्यहाँ मन्त्रीज्यूलाई सांसदले जे सुनाइरहेको हुन्छन् मन्त्रीज्यू नै सुतेर बसिरहनु भएको छ, उहाँले के सुन्नुहुन्छ? जहाँ टिपोट समेत हुँदैन।
होइन सुत्ने निन्द्रा दुई किसिमको हुन्छ। एउटा ध्यानमग्न भएर मैले अहिले जसरी तपाईँले देखिराख्नु भएको छ यो पनि निदाएकै जस्तो हो, तर ध्यानमग्न भएर सुनिरहनु भएको जस्तो हो। एउटा चाहिँ नि साँच्चीकै शारीरिक कुनै कमजोरीका कारणले त्यो क्षणमा उहाँको आँखा झप्किहाल्यो होला, त्यसलाई चाहिँ नि अब अन्यथा नसम्झौँ। हामी चाहिँ नि संसदमा गहन विषयमा छलफल भइरहँदाखेरि सांसदहरू मन्त्रीहरू बडा चनाखो भएर, बडा टाठो भएर त्यसमा चासो राखेर त्यसलाई बडा ध्यानपूर्वक सुनेर एकदमै अलर्ट भएर एटेन्टिभ भएर बस्नुपर्ने हो भन्ने सुझावप्रति म त्यसलाई नकारात्मक रूपमा लिन्न।
मैले त मानिसहरूले बजारमा साइज, मैले त मानिसहरूले बजारमा उठाएका कुराहरू नै जोडिदिएको।
तर सुन्नुहोस्, मलाई
मानिसहरू के भन्छन् भन्दाखेरि, तपाईँका मतदाताहरू के भन्छन् भनेदेखि सांसदहरू व्यवस्थापिका संसदमा थकाइ मार्न र भत्ता पचाउन पुगेका हुन्, तिनीहरूले केही गर्दैनन्, यही भन्छन्।
त्यो भन्ने अधिकार छ। सुन्नुहोस्, जबसम्म होइन त्यो उहाँहरूलाई भन्ने अधिकार छ र त्यसभित्र केही प्रतिशत यथार्थ पनि छ।
तपाईँले पनि सुन्नु भएको छ।
यथार्थ यस मानेमा छ। हेर्नुहोस्, म दोष जति अर्कालाई थोपर्ने, नेपाल बिग्रेको, म एउटा कुरा तपाईँहरूलाई मिडिया मार्फत म के आग्रह गर्न चाहन्छु भन्दाखेरि, नेपाल बिग्रेको, हाम्रो देश समृद्ध हुन नसकेको, उहाँले समृद्धि शब्द ल्याउनु भयो, समृद्ध हुन नसकेको, ए बाबा जे चिजको आवश्यकता छ, जे चिजको जनता खड्किया छ जुन कुरा, त्यही कुरा त भन्ने भए त होइन।
पक्कै पनि।
विकास चाहियो, समृद्धि चाहियो, अब विकास गरौँ समृद्धि गरौँ भनेर भन्नु के पाप गरे हो र? होइन, त्यो त पवित्र चाहना हो नि। अब त्यो यथार्थमा रूपान्तरित हुन सक्यो कि सकेन, हामी कति इमान्दारीपूर्वक त्यो समृद्धि गर्ने कुरामा लाग्यौँ, त्यो चाहिँ नि मूल्याङ्कनको पाटो भयो। ए जनता सुन्नु, मलाई भन, जनता अनि विज्ञको भन्ने उहाँको त आफ्नो उहाँको एक्सपर्टिज जुन छ त्यसले के गरिदिन पर्छ, के गरिदिनु पर्ने हो भन्ने कुरा उहाँहरूले भन्ने, त्यो त उहाँहरूको कर्तव्य पनि हो, धर्म पनि हो।
मूल्याङ्कन चाहिँ उहाँहरू जस्ता विज्ञले भन्नुहोस्, लजिक हुन्छ, आफ्नो लजिक हुन्छ। अह अह
उहाँहरूले बाटो देखाइदिने हो। यसरी सडक यसरी बन्नुपर्छ, रेल यसरी बन्नुपर्छ, फास्ट ट्र्याक यसरी बन्नुपर्छ, अन्तर्राष्ट्रिय विमानस्थल अब काठमाडौँले मात्रै पुगेन, निजगढ सहित अन्य ठाउँमा पनि यसरी बन्नुपर्छ।
अह
त्यसो गर्यो भनेपछि टेक्निकल पोइन्ट अफ भ्यूबाट यो यसरी बन्दा दिगो हुन्छ, दरिलो हुन्छ, होइन, टिकाउ हुन्छ भन्ने कुरा उहाँहरूको त्यो आफ्नो विज्ञको हैसियतले मुलुकलाई, राज्य सञ्चालनकर्तालाई सुझाव दिने कुरा, उहाँहरूका सुझावलाई बडा सकारात्मक ढङ्गबाट ग्रहण गर्ने त्यो इमान्दारिता त्यो आफ्नो ठाउँमा छ। तर जहाँसम्म तपाईँ चाहिँ नि के भन्छ यो कानुन नियम नीतिका अभावमा मुलुक अगाडि बढेन भन्ने हो भनेदेखि त्यो पटक्कै होइन।
अह
कानुन छन्, नीति छन्, नियम छन्, बनेका छन्। त्यही बनेको कुराको हुबहु जस्ताको तस्तै कार्यान्वयन राम्रोसँग इमान्दारीपूर्वक गरिदिएको भए, हेर्नुहोस् यहाँ पोलिसी मेकर र इम्प्लिमेन्टर हो हामी भनेको, मैले आफूलाई चाहिँ नि अछुतो राख, हामीले पोलिसी बनाइदिने हो
साइजो, मैले तपाईँ फेरि जोडिहालेँ, गरिदिएको भए भन्ने कि गर्नु पर्ने थियो गरेनौ भन्ने हो?
होइन, गर्नुपर्ने हो। इम्प्लिमेन्ट, सुन्नुहोस्, नीति निर्माण गरिदिने जिम्मा एउटाको भयो, त्यो नीतिलाई कार्यान्वयन गर्ने जिम्मा त अर्को छ नि त, ब्युरोक्राटहरू, टेक्निसियनहरू, होइन
अनि त्यसलाई निर्देशन अथवा त्यो गरे कि गरेन भन्ने जिम्मा फेरि तपाईँकै आउँछ।
हो। गरे कि गरेनन् भनेर समीक्षा गर्नुपर्छ। तपाईँ विकास समितिको बैठकमा कति पठाउनु भएको छ, मैले रिपिटेडली, सुन्नुहोस् न, रिपिटेडली मैले शब्द रिपिटेडली मैले संसदको बैठकमा मैले अस्ति गणना गरेँ, अस्तिको लास्ट विकास समितिको बैठकमा बोलिरहँदा 3 वर्ष 5 महिना 25 दिन भएको रहेछ।
म हेरिरहेको हुन्छु, तपाईँले बोलिरहेको हुनुहुन्छ, धेरै बोल्नुहुन्छ तपाईँले। तपाईँ निरन्तर बोल्दै आउनु भएको छ।
मैले विकास समितिको सभापतिज्यूको, हाम्रो आदरणीय सभापतिज्यूको गम्भीर ध्यानाकर्षण, यो विषय थियो चाहिँ नि तपाईँको यो 7वटा मन्त्रालयलाई बोलाएको विषय थियो, 7वटा सचिवहरू हुनुहुन्थ्यो होइन।
अह
अब मैले गम्भीर ढङ्गबाट यो भूकम्प प्रभावित जिल्लाहरूको पुनर्निर्माण
पुनर्निर्माणको प्राधिकरणको सभामा
प्राधिकरणले कति कति काम गर्न सक्यो, कति गर्न सकेन भन्ने मूल्याङ्कन गर्न विकास समितिको बैठकले त्यो दिन त्यो एजेन्डा राखेको थियो। 3 वर्ष 5 महिना 25 दिन भएको थियो त्यो दिन। 3 वर्ष 5 महिना 25 दिनमध्ये कति दिन बस्यो, सबभन्दा बढी बैठक बस्ने संसदीय समितिहरूमध्ये हाम्रो विकास समिति पनि एउटा हो, सबभन्दा बढी बैठक बस्ने समिति है।
अह
र मैले आदरणीय सभापतिज्यूलाई हामीले आजसम्मका बैठकमा दिएका निर्देशनहरू, यो समिति सम्मानित समितिले दिएको निर्देशनहरू सम्बन्धित विभाग मन्त्रालयहरूले, सम्बन्धित निकायहरूले पालना गरे कि गरेनन्, कार्यान्वयन गरे कि गरेनन्, त्यसको गम्भीर ढङ्गबाट समीक्षा हुनुपर्छ। होइन भनेदेखि हामी निर्देशन मात्रै दिने, नीति मात्रै बनाइदिने, अनि त्यसको कार्यान्वयनमा ढिलाइ हुने, त्यो सुस्त ढङ्गबाट अगाडि बढ्ने, हामीले दिएको निर्देशन र हामीले बनाइदिएको नीति बमोजिमको काम कारबाही गर्ने निकायले त्यो पक्षले गर्दैन भनेदेखि तिनलाई कडाइका साथ कारबाही पनि गर्नुपर्छ र यसको गम्भीर ढङ्गबाट समीक्षा हुनुपर्छ। मैले समितिका आदरणीय सभापतिज्यूको यस विषयमा हाम्रो काम नीति बनाउने र निर्देशन दिने मात्रै होइन, त्यो कार्यान्वयन भए नभएको अनुगमन गर्ने, समीक्षा गर्ने पनि हाम्रो दायित्व हो भनेर बोलेको।
गर्ने र गराउने दुवैको घाँटी जोडिएको हुन्छ, अनि गर्ने र गराउने बिचमा लेनदेन हुन्छ, अनि गर्ने र गराउने दुवै बेखबर जस्तै गरेर जनताको भनाइमा कानमा तेल हालेर बस्नुहुन्छ भन्छन् जनता, विज्ञ त्यही नै। डाक्टर साहब तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो?
म थोरै म
यसको जवाफ दिनुहोस् न मलाई।
म आउँछु तपाईँसँग।
मान्यज्यूको यो प्रति थोरै टिप्पणी गरौँ। पहिला त उहाँसँग म के कुरामा सहमति छु भने यो विकासको गएको 3-4 वर्षदेखि यो पूर्वाधार, खास गरी पूर्वाधार र समग्र विकासको छलफललाई यसलाई चाहिँ नयाँ उचाइमा लग्ने विकास समितिको क्रियाशीलता, यो म त्यो क्षेत्रमा भएको पेसाकर्मीको नागरिकको नाताले त्यो एकदमै स्वागतयोग्य छ। उहाँहरू बधाईको पात्र हुनुहुन्छ, किनभने छलफल चलाइदिनु भयो र अझ खास गरी उहाँहरूको समितिको सभापति माननीय रविन्द्र अधिकारीज्यू, उहाँ युवा सांसद पनि हुनुहुन्छ, ठुलो कन्ट्रिब्युसन छ।
पक्कै पनि उहाँले बोलेका सबै भनाइहरू हामीसँग रेकर्ड छन्।
तर त्यो हुँदाहुँदै पनि म दुई तिनवटा कुरामा माननीयज्यूले भनेको म टिप्पणी गरौँ। उहाँले भन्नुभयो कानुन सबै ठिक छ, नीति ठिक छ, कार्यान्वयन भएन। म सार्वजनिक नीति पढाउँछु, अध्यापन पनि गर्छु युनिभर्सिटीमा, र पहिलो लेसनमा म के हामी पढाउँछौँ भने पब्लिक पोलिसी भनेको त्यो कार्यान्वयन नहुनेको समस्या नीतिमै हुन्छ। उहाँहरूको अहिले जुन हाम्रो के देखिएको कुरो के हो भने अहिले हाम्रो ऐन कानुन नीति ठिक छ, कार्यान्वयन भएन। कार्यान्वयन नहुने भनेको त्यो नीतिमै आएर जोडिन्छ। अब यसलाई यसरी हेरौँ, अहिले जे जति उहाँहरूले के गरिदिनु भयो भने जस्तो निर्देशन, विकास समितिको निर्देशन दिने काम होइन।
कसरी?
उहाँहरूले त हेर्नुहोस् अहिले पूर्वाधारकै क्षेत्रमा यही काठमाडौँकै सडककै कुरा गर्नुभयो भने एटलिस्ट कम्तीमा पनि एक दर्जन कानुनहरू ऐनहरू हेर्नुहोस्, त्यो संशोधन भएर त्यसलाई हाम्रो परिप्रेक्ष्यमा कार्यान्वयन गर्न सहज हुने किसिमले घनीभूत त्यसमा गृह कार्य माग्छ। जस्तो उहाँहरूकै विकास समितिकै अब यो के भन्छ उहाँहरूको औपचारिक रूपमै टिप्पणी, हाम्रो यसमा सार्वजनिक खरिद ऐन सायद एक वर्ष पनि यो सम्झौता संशोधन भएको छैन। त्यो भयो के त अहिले हाम्रो उसमा पार्लियामेन्टमा हेर्नुहुन्छ भने अहिले एउटा समूहमध्ये सबभन्दा धेरै निर्माण व्यवसायीहरूको त्यहाँ प्रतिनिधित्व छ, त्यो इन्ट्रेस्ट ग्रुप हो। र सार्वजनिक खरिद ऐन संशोधन भएको भोलिपल्ट नै उहाँहरूकै विकास समितिकै सदस्य मध्येबाट असन्तुष्टि, यो गतिलो काम भएन, सायद उहाँले अहिले भन्नुहोला, त्यो सार्वजनिक मिडियामै आएको कुरो हो। त्यस्तै गरी यहाँका हाम्रा विकास सम्बन्धी हेर्नुहोस्, कतिपय ऐनहरू पहिला एनजिओ र डोनरले अङ्ग्रेजीमा त्यसको विधेयक बनाएर अनि नेपालीमा आएर पास हुन्छ, कतिपय सांसद त बेखबर नै हुनुहुन्छ। र हेर्नुहोस् एउटा पद्धति के हुनु पर्यो भने उहाँहरूको विधायकहरूको सबभन्दा महत्त्वपूर्ण काम ऐन बनाउने हो। र त्यो ऐन म नागरिकको हैसियतले म के चाहन्छु भने मैले जुन क्षेत्रबाट भोट दिएँ उहाँ त्यो सांसदको एउटा काम के हो भने उहाँहरूको पिजन होल त्यहाँ छलफलमा हुन्छ नि एक महिना दुई महिना, त्यसमा त्यो विधेयक लिएर गएर उहाँहरूले आफ्नो क्षेत्रमा लगेर बहस गराउनुपर्छ। लोकतन्त्रमा नागरिकहरूको त्यसको सहभागिता भनेको त्यो हो। त्यसैले यो कुरामा म माननीय सांसदज्यूकोमा के म अलिकति चाहिँ गम्भीर चाहिँ म टिप्पणी गर्न चाहन्छु भने हाम्रा कानुन नीति नियम ऐनमा गम्भीर त्रुटि छ र उहाँहरूको जस्तो सांसदको आवश्यक चाहिने जति त्यहाँ गृह कार्य भएको छैन, ध्यान पुगेको छैन। अस्ति भर्खर मात्रै उहाँहरूको समिति गएर मुगलिनको बाटोमा राति ल चाहिने यो चाहिने यातायात चलाउन नदिने भन्नुभयो। मैले अहिलेसम्म नागरिकको हैसियतले यो क्षेत्रको पेसाकर्मीको हिसाबले उहाँको आधार के हो त्यसको, त्यो कुन अध्ययनको उसमा भन्नुभयो, त्यो एकदम टेक्निकल प्राविधिक डिसिजन हो। त्यो 10 जना सांसद गएर त्यहाँ नाङ्गो आँखाले हेरेर ए यो भयो राति यहाँ खतरा रहेछ बन्द गर्नु भन्ने होइन। त्यसको आधार के? कमसेकम त्यसमा उहाँहरूले प्राविधिकहरू इन्भल्भ गरेर एक महिनाको स्टडीपछि कुन विन्डोमा दिने हो, दिउँसो गर्दा हो कि राति हो कि काम कतिखेर भन्ने त्यस्तो किसिमको तदर्थ निर्देशन दिने काम उहाँहरूको होइन। फेरि यहाँ अघि भर्खर यहाँ रिपिटेडली यहाँहरूले देखाउनु भयो, अर्को म टुङ्ग्याएँ संसदीय समितिको काम त्यो बिचरा सचिव र डाइरेक्टर जेनरललाई ल्याएर क्यामेराको अगाडि हप्काएर समस्या त्यसबाट समाधान हुँदैन।
त्यसो भए उहाँले जुन जुन विषयहरूमा समितिहरूले
उहाँहरूले त्यसको नीतिगत र कानुनी समाधान खोज्ने जुन उहाँहरूको दायित्व हो त्यो दायित्व पूर्ण उहाँहरूले गर्नुभएको छैन, त्यसको भुइँमा पुग्नु भएको छैन।
त्यसो भए यो जति समितिहरू छन्, जति समितिको क्षेत्र अधिकार छ, उहाँले भन्ने र दिने निर्देशनमा अनुसन्धान छैन, वास्तविक तर्क छैन, तथ्य पनि छैन।
हजुर
उहाँले जे देख्नुहुन्छ आखिरै त्यही काम गर्दै आउनु भएको छ।
हो, उहाँहरूको जति जुन किसिमको हेर्नु निर्देशन भनेको, हेर्नु निर्देशन भनेको यहाँ हेर्नुहोस्, यहाँले मलाई विज्ञ भनेर यहाँ बोलाउनु भएको छ।
त्यसकारण यो वैज्ञानिक र व्यवहारिक छैन उहाँहरूले भन्दै आएको विषयहरू।
कुनै विषयमा मलाई यहाँले निष्कर्ष भन्नु भने मैले भन्नु हुँदैन, त्यो विज्ञको राय मात्रै हुन्छ।
पक्कै पनि।
यहाँले मलाई वैज्ञानिक विज्ञको निष्कर्ष भन्नुभयो भने म के भन्छु भने म समय माग्छु, मलाई आँकडा चाहियो, मलाई जनशक्ति चाहियो। उहाँले नै मलाई हराउनु भयो भने ल तपाईँ त विज्ञ, ल अहिले भनिहाल्नुहोस् त काठमाडौँ के भन्यो भने उहाँहरूलाई प्रतिप्रश्न गर्छु, मलाई 2 महिनाको समय दिनुहोस्, मलाई यति रिसोर्स दिनुहोस्, यति जनशक्ति दिनुहोस्, अनि म एउटा वैज्ञानिक निष्कर्ष यसको भन्छु। अब अहिले मैले बोलेँ भने त मेरो के, मेरो जिब्रामा सरस्वती बसी छ नि त, विज्ञ भन्दैमा फटाफट बोल्ने हो, झाँक्री बोले चाहिँ बोल्ने हो र हो।
राजनीतिज्ञहरूले बोल्ने भाषण जस्तो हुन्छ फेरि।
उहाँहरूले पनि के एउटा बुझिदिनु पर्यो भने म विनम्रताका साथ तपाईँको कार्यक्रम मार्फतै सबै यो मान्य सांसदहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले जुन निर्देशन दिनुहुन्छ नि, अहिले जुन यो निर्देशनको सिजन छ नि बजारमा, निर्देशन दिनको लागि पनि आधार चाहिन्छ, वस्तुगत आधार चाहिन्छ। एउटा गृह कार्य गरिदिनुहोस्, अध्ययन अनुसन्धान गर्नुहोस्, अनि त्यसमा टेकेर भ्यालिड सान्दर्भिक निर्देशन दिनुहोस्। हेर्नुहोस् यो चाहिँ।
माननीयज्यू,
होइन, मलाई खुसी लाग्यो डाक्टर साहबले।
अब तपाईँहरूले गर्ने कामप्रति प्रश्न चिन्ह उठ्यो।
नै नै नै, म खुसी भएँ।
यो विषयहरू कता कता उठ्दैन थियो होइन?
होइन, म खुसी भएँ।
हामी त खुसी थियौँ,
म अलि भिन्न टाइपको,
हामी पनि खुसी थियौँ।
ओठे जवाफ दिने अथवा चाहिँ नि प्रश्न गर्दा आक्रोशित हुने भित्र परिन।
निर्देशक त कम्तीमा आउँछ समितिहरूबाट भन्थ्यौँ हामी।
म त यस्तो जनताको प्रतिनिधि हुँ जहाँ हामी मानव भएर सर्वज्ञान सम्पन्न कोही हुँदैनौँ, 32 लक्षणले कोही युक्त हुँदैनौँ। हामी मानव हौँ, मानवमा कमजोरी हुन्छ। आफूले पाएको जिम्मेवारी, आफूले निर्वाह गर्नुपर्ने भूमिका, दायित्वमा कतै न कतै चुकेका छौँ कि हामीलाई कसैले निर्देश गरिदियोस्, कसैले टिप्पणी गरिदियोस्, ताकि उसलाई नेगेटिभली हेर्ने होइन कि मार्ग निर्देशन गर्ने, पथ प्रदर्शन गर्ने, मलाई सुझाव दिने, तपाईँलाई धन्यवाद होस् भन्ने मान्छे हुँ। त्यस कारणले डाक्टर साहबलाई मेरो तर्फबाट धन्यवाद। डाक्टर साहबले यहाँ एउटा विज्ञको नाताले प्रस्तुत हुँदै गर्दा म नागरिकको हैसियतले पनि बोल्न चाहन्छु भन्नुभयो, त्यो उहाँको हक हो। नागरिकको हैसियतले पनि बोल्न पाउनुपर्छ। म उहाँलाई प्रशंसा गर्न चाहन्छु। जहाँसम्म नीति बनाइदिनु मात्रै सबै चिज होइन अथवा नीतिमै खोट छ भन्नुभयो डाक्टर साहबले, म के आग्रह गर्न चाहन्छु भन्दा नीति हामीले नीति बनाउँदा पनि हेर्नुहोस् है, एउटा कुरा यथार्थ हो, नीति बनाउँदा पनि जस्तै यातायात सम्बन्धी, खानेपानी सम्बन्धी अथवा स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी नीति बनाउँदै गर्दा अब डाक्टर साहबले तपाईँहरूको अध्ययनको कमी, पिजन होलमा राखिएका चिजहरूलाई राम्रोसँग अध्ययन गरेर गृह कार्य गरेर नीति बनाउँदा होस् अथवा कहीँ त्यस विषयमा बोल्नुपर्दा अलिकति प्रिपेयर्ड भएर होमवर्क गरेर जानु सुझाव दिनुभयो, धन्यवाद छ।
तथ्यमा आधारित भएर जानुपर्छ।
म पनि त्यही कुरामा विश्वास गर्ने मान्छे हुँ, आफै कति गर्छु थाहा छैन, तर त्यो कुरामा विश्वास गर्दछु। यो नीति निर्माण गर्दाखेरि मैले भने शिक्षा, स्वास्थ्य, सडक, यातायात यी जेसुकै विषय र प्रसङ्ग हुन्, यसमा नीति निर्माण गर्दा पनि म तपाईँको मिडिया र टिप्पणीकर्ता डाक्टर साहबलाई म के आग्रह गर्न चाहेँ भने त्यो नीति निर्माण गर्दै गर्दा पनि जस्तै मलाई स्वास्थ्य मन्त्री बनाइदियो, म स्वास्थ्यको नीति बनाउन लागेँ, म डाक्टर त होइन, शिक्षा स्वास्थ्य सम्बन्धी मलाई पूर्ण ज्ञान त छैन, मैले निश्चित रूपमा अनिवार्य रूपमा त्यही डाक्टर साहब, त्यही स्वास्थ्य सचिव, त्यही स्वास्थ्यको डाइरेक्टर, त्यही डाक्टर साहबहरूसँग यो स्वास्थ्य नीति बनाउँदा कसरी बनाउँदा यो उपयुक्त हुन्छ र एप्लिकेबल हुन्छ, नीति एप्लिकेबल हुनु पर्यो, व्यवहारिक रूपमा चाहिँ नि त्यो उत्रिन सक्नु पर्यो। नीति मात्रै बनेर भएन, सिद्धान्त आदर्श आफैमा सबै चिज र ठुलो चिज होइन, त्यो व्यवहारमा उतार्न सकियो भने मात्र त्यो साध्य हुन्छ। नीति निर्माण गर्दै गर्दा पनि हामीले सम्बन्धित मन्त्रालयका सचिवज्यू, डाइरेक्टर साहब, यो महानिर्देशक अथवा सम्बन्धित विज्ञलाई, त्यहाँ तत्काल कार्यरत विज्ञहरूलाई यो विषयको नीति निर्माण गर्दा कसरी बनाउँदा ठिक हुन्छ, उपयुक्त हुन्छ। हामीले त जनताको आवश्यकता, जनता रोगी छन्, उदाहरणको लागि जनता रोगी छन्, जनताले दबाई पाउनु पर्यो, जनताले औषधि पाउनु पर्यो भने बेलामा डाक्टर उपलब्ध हुनु पर्यो, स्वास्थ्य के अरे चौकीहरू हुनु पर्यो, र त्यसका लागि के के नीति बनाउनु पर्छ भनेर सोध्ने हो, होइन? हामीले जनताको आवाज भन्ने हो। अब यस्तो नीति बनाउँदा ठिक हुन्छ भनेर हामीलाई फिडब्याक गर्ने त्यो विज्ञ होस् अथवा त्यो व्यावसायिकताको हिसाबले त्यही कर्मचारी, ब्युरोक्राटहरू, त्यही टेक्निसियनहरूबाटै हामीले फिडब्याक लिएर बनाउँछौँ।
खैर, एकैछिनको विश्राम पछाडि म आउँछु तपाईँसँग।
तर बनाइसकेपछि यदि कदम कदाचित, सुन्नुहोस् डाक्टर साहबको जवाब होइन, यदि कदम कदाचित त्यो नीतिमै खोट भयो, नीति नै यस्तो बन्यो कि त्यो लागू नै हुन सकेन, कार्यान्वयनकर्तालाई अप्ठ्यारो पऱ्यो भनेपछि फेरि हामीलाई यो नीतिले त हामीले अगाडि बढ्न सकेनौँ हजुर भनेर त्यो नीतिमा पुनर्विचार गर्न पनि सल्लाह आउनु पर्यो भन्छु म।
फेरि संशोधन हुन्छ, पुनर्विचार हुन्छ। म एकैछिनको विश्रामपछि आउँछु, थुप्रै सवाल जवाफ अझै पनि हामीसँग समय छ। यो विषय फेरि म डाक्टर साहबलाई पनि फेरि राख्छु सवालको रूपमा। एकैछिनको विश्रामपछि म आउँछु तपाईँसँग। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भ हामी समसामयिक सन्दर्भमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान छ काठमाडौँ उपत्यकाको सडकको खाल्टाखुल्टीको सन्दर्भमा आज हामी छलफल गरिरहेका छौँ। तपाईँले दैनिक रूपमा भोगेको विषय नै छ। तपाईँले दैनिक रूपमा सडकमा हिँड्दाखेरि जुन अभिगत बेहोर्नु परेको छ त्यही विषयमा आज हामी छलफल गरिरहेका छौँ र सरोकार निकाय र बौद्धिक व्यक्तित्वसँग यसको समस्या के हो र निकास कसरी निकाल्न सकिन्छ अथवा यो समस्या कसरी हल गर्न सकिन्छ भन्ने सवालमा एउटा कारण, एउटा नीति बनाउने र एउटा सुझाव दिने व्यक्तिलाई मैले बोलाएर आज छलफल गरिरहेको छु। छलफलमा सहभागी हुनुहुन्छ सांसद तथा विकास समितिका सदस्य ललित जङ साई र त्यसै गरी पूर्वाधारविद विकासविद डाक्टर सूर्यराज आचार्य। दुवैजनालाई पुनः स्वागत छ। साईज्यू, म तपाईँबाटै प्रारम्भ गर्छु। यस्तो छ, हेर्नुहोस् त, म यहाँ हेर्दै थिएँ, सडक छ, खानेपानी छ, विद्युत छ,
ढल
ढल छ, त्यसपछि केही केबुल तारहरू पनि छन्, केबुल सञ्चालकहरू पनि छन् निजी क्षेत्रका। अनि एउटाले बनाउने, एउटाले भत्काउने, फेरि बनाउने, फेरि भत्काउने, अनि एउटाले पुर्नी माटो ल्याएर त्यही पनि हिलो माटो अहिले त्यही देखिया छ, जस्तो देखिएको छ म त्यस्तै नै तपाईँलाई जस्ताको तस्तै मैले यो सवाल राख्दैछु। त्यस पछाडि जनतालाई शास्ति दिने, पिच गरिएको छ 6 महिनामा भत्काउने, त्यो पिच गरेको ठाउँमा पोल नउखालिदिने, त्यत्तिकै छोडिदिने, अनि दुर्घटना हुने, मान्छेको ज्यान जाने, धनजनको क्षति हुने, यस्तो। अनि यो अनि समन्वय कसैको पनि नहुने, अनि कसरी काम हुने?
म बताउँछु तपाईँलाई। यो सडक, विद्युत, ढल, खानेपानी यो सबै सरकारी निकाय, कुनै गैर सरकारी निकाय होइनन्। तपाईँले केबलको कुरा निकाल्नुभयो, अहिले नेपालमा मलाई लाग्दैन काठमाडौँमा यो अन्डरग्राउन्ड यो वायरिङ सिस्टम त्यति विकसित भएको जस्तो लाग्दैन।
छैन।
सबैले उही जमिनमाथि उही पोलमै चाहिँ नि तन्काएर यो सेवा प्रदान गरिरहेका छन्।
तार टाँगेकै छन्, तार टाँगेकै छन्।
मुख्य रूपमा सडक, विद्युत, ढल, खानेपानी यो हामीले विभिन्न सन्दर्भमा हाम्रा विकास समितिको बैठक, संसदका अन्य छलफलका कार्यक्रममा स्पष्ट रूपमा हामीले आफ्ना तर्फबाट सुझाव दिने गरेका छौँ। यो कोअर्डिनेसनको कमी हो, समन्वयको कमी हो। अब नेपाल बिग्रेको कारणहरूमध्ये एउटा कारण तपाईँ हामी जोसुकै पनि, खालि कर्मचारीलाई मात्रै दोष दिन चाहन्न म, खालि कर्मचारीले नीति निर्माण गर्ने राजनीतिक कर्मीलाई, नेताहरूलाई, माननीय मन्त्रीलाई दोष दिने, माननीय मन्त्रीहरूले यो ब्युरोक्रेसीको कमी कमजोरी मात्रै भन्ने, यसरी हामी कसैले सुख पाउँदैनौँ। कमी कमजोरी मात्रामा धेरै थोर छ, हामी सबैमा छ। यो महसुस गर्नुपर्छ, ममा भन्नुपर्छ सबैले। यहाँ त त भनेर बिग्रियो। कसैले पनि आजसम्म, मैले अस्ति समितिको एउटा बैठकमा बोले पनि थिएँ, सुन्नुहोस्, त्यो तन्त र मममा पनि दुईटा कुरा छ, दुईटा तत्त दुईटा मम।
मैले गर्ने होइन, तैँले गर्ने।
एउटा दोष जति अर्काको टाउकोमा थुपार्ने, तपाईँको सडकको, विद्युतको, ढलको र खानेपानीका मानिसहरूलाई ठामका ठाम राखेर हामीले पनि हेऱ्यौँ, त्यो पनि हेऱ्यौँ। सडककोलाई भन्यो, सडकको यस्तो दुरावस्था किन छ, किन यी प्वाल र चाहिँ के भन्छ खाल्डाखुल्डी भन्यो भनेदेखि हामीले बनाउन पाएको छैन, खानेपानीले आएर भट्काइदिन्छ भन्नुहुन्छ।
त्यो त तपाईँले अहिले तपाईँले सचिवहरूले भनेको भनाइबाट पनि प्रश्न हुन्छ।
खानेपानीलाई एक्ज्याक्टली सुन्नुहोस्, मलाई स्पष्ट गर्नु। अब खानेपानीलाई भन्यो ढललाई दोष दिन्छ, ढललाई भन्यो विद्युतले आएर बिगारिदिन्छ भन्छ। अनि हामीले भन्यौँ तपाईँहरू म सडक बनाउनु पर्ने भयो, तपाईँहरूले ढल कहिले हाल्ने, तपाईँले खानेपानीको पाइप कहिले बिछ्याउने, तपाईँले विद्युतको तार कहिले बिछ्याउने, बसौँ सल्लाह गरौँ, दोहोरो खर्च नहुने गरी जहाँ भयो सरकारकै खर्च खन चौबर।
साइजी दोहोरो होइन, तेह्रो होइन, चौबर 5 के भन्न 5 चोटि 6 चोटि।
होइन, एउटाले खन्दै गर्दा भयो खर्च, अर्काले त्यसलाई पूर्णलाई खर्च भयो, सरकारकै भयो। फेरि अर्काले भत्काउन लाग्यो, सरकारकै भयो, फेरि बनाउनु पर्यो, सरकारकै भयो। सरकारको भनेको मतलब जनताको भयो, जनताको क्षति भयो, जनताको विकास पनि भएन, जनताको थाप्लोमा ऋण पनि थोपरियो, राज्यबाट पाउने सुविधाको त कुरै छोड्नुहोस्।
अनि ती नजिकका कर्मचारीका, नजिकका मन्त्रीका आफन्तका जो छन् ठेकेदारहरू, उनीहरूले काम पाइरहने भए, उनीहरूले खाइरहने भए।
त भन्दा यो समन्वयको कमी। अनि उनीहरूले पनि भन्दा, अनि यो भन्दाखेरि एकले अर्कालाई चाहिँ दोष थोपर्ने, मुखामुख गर्ने। अनि किन तपाईँहरूको बिचमा समन्वय हुँदैन भन्दाखेरि अप्रत्यक्ष रूपमा बुझ्दा सबैको समन्वय गरेपछि त खान्दाउ नहुने रहेछ, समन्वय गरेपछि त खाने मेलो बन्द रहेनछ, समन्वय गरेपछि त काम पनि राम्रो हुँदो रहेछ र धन पनि सरकारको र जनताको बच्दो रहेछ।
ए समन्वय न
त्यसो गर्दा उहाँहरू लाभान्वित नहुने रहेछ। त्यस कारणले भन्ने गरेको यो अभिष्ट भेस्टेड इन्ट्रेस्ट आफ्नो पुरा गर्नका लागि, निहित स्वार्थ पुरा गर्नका लागि समन्वय नगर्दा रहेछन्।
निहित स्वार्थको लागि अनि तपाईँहरूले
एक सुन्नुहोस्, अर्को कुरा, आजसम्म मैले बिरलै यस्तो व्यक्ति देखेको छु, यो कर्मचारीहरू, विज्ञ के अरे यो के प्राविधिकहरू जसले विकास निर्माणको प्राविधिक र प्रशासनिक जिम्मा लिएका छन्, एउटो व्यक्तिको प्रस्तुतिमा मम भन्ने देखिनँ मैले। मम इन the sense कि मेरो कारणले यो, मेरो कमी कमजोरीले यो काम नभएको जस्तो मलाई लाग्छ। आजका दिनबाट म प्रण गर्न चाहन्छु कि म कोसे ढुङ्गा भएर सुल्टो र सकारात्मक काम गर्न र मबाट कर्तव्य निर्वाह गर्दा कमी कमजोरी हुन दिने छैन। म पनि एउटा कमजोर व्यक्ति र मेरो कर्तव्य निर्वाह गर्दै गर्दा म पनि एउटा कमजोरी देखाउने व्यक्तिभित्र परेँ, भोलिदेखि सुधार गर्छु भन्ने कसैलाई भेटाउँदैन। खाने जति आफू, जस जति आफू, दोष जति अर्कालाई थुपार्ने। उदाहरणको लागि सडकलाई भन्यो खानेपानीले बिगार्यो, खानेपानीले भन्यो ढलले बिगार्यो, मैले बिगारेँ, मेरो पनि कमी कमजोरी रह्यो भन्ने एउटो मान्छे भेटाउँदैन। यो मुलुकमा दुईटा अर्का लिटीको कुरा गरेँ मैले, अङ्ग्रेजी शब्दको पछाडिको लिटी।
यो यी सबै विभागहरूको एक आपसमा काममा चाहिँ समन्वय छैन, खानेकुरामा चाहिँ समन्वय छ।
सुन्नुहोस्, खानेकुरामा पनि समन्वय गरेर खान्छन् जस्तो त लाग्दैन, एक्लै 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 खानेपानीले आफ्नो ढङ्गले खाने, ढलले खन्दै पुर्दै आफ्नो ढङ्गले खाने, मिलिजुली खाने भइदिया भए पनि, मिलिजुली खाने भइदिया भए पनि त्यो खुवाइ पारदर्शी हुन्थ्यो होला र अनि कठघरामा उभ्याउन सकिन्थ्यो होला, त्यो पनि छैन।
ए भेटाएसम्म एक्लै खाइदिने।
अनि त रोए जस्तो गर्नु म हाने जस्तो गर्छु, त भागे जस्तो गर्नु म पक्रे जस्तो गर्छु। अब यो चोर र पुलिसको जस्तो ढङ्गले यो मुलुक अगाडि नबढेको कारण त्यो हो। तपाईँको मिडिया मार्फत म के आग्रह गर्न चाहन्छु भने मैले पनि आफूलाई सुधार्नु पर्यो, कमी कमजोरी छन् भने, र सबैले सुध्रेर जानु पर्यो, सबैले सुध्रेर जानु पर्यो।
माननीयज्यू तपाईँलाई सबै थाहा छ, माननीयज्यू तपाईँलाई सबै थाहा छ है।
सबैले आजका मितिबाट म बिग्रेको छु भनेपछि सुध्रिउँ र नबिग्रिकन बसेको छु भने पनि आजदेखि म सकारात्मक ढङ्गबाट यो मुलुकको म जहाँ छु मेरो कर्तव्य निर्वाह गर्नु पर्दाखेरि म इमान्दारीपूर्वक राज्यले दिएको सेवा सुविधामा सन्तुष्ट भएर यो मुलुकका जनता र मुलुकको विकासको लागि आजका मितिदेखि म माइल स्टोन भएर अरू जतिसुकै बिग्रेका हुन् म सप्रेर देखाउँछु भन्ने नेपालीको सङ्ख्यामा वृद्धि हुनु पर्यो।
यसो गरौँ न, आज तपाईँ जुम्लाबाट माननीय हुनुहुन्छ, नेपाली कङ्ग्रेसको तपाईँको नेतृत्व, तपाईँकै पार्टीको नेतृत्व, तपाईँकै पार्टी सभापति प्रधानमन्त्री हुनुहुन्छ। खैर तपाईँ यो मन्त्री विस्तारमा पर्नुहुन्न या पर्नुहुन्छ आफ्नो ठाउँमा छ। ललित जङ शाहीले यसो गरे भनेर हामीले एउटा सकारात्मक समाचार बजाउने मौका तपाईँबाट प्रारम्भ गरौँ न।
त्यो जिम्मेवारीमा निर्भर गर्छ। म आज तपाईँले भन्नुभयो तपाईँबाट सुरु गरौँ भनेर म तपाईँलाई सुझावको लागि धन्यवाद दिन चाहन्छु। म जे कुरा सोचेर बोलिरहेको छु तपाईँले त्यही कुरालाई आज प्रमोसन हुने गरेर सुझाव दिनुभयो। म त सधैँ भनिआएको छु, जो जहाँ छौँ सबैले आजका मितिबाट प्रण गरौँ र आजदेखि म राम्रो काम मात्रै गर्छु। सुध्रे बिग्रेको छैन भने पनि अबदेखि नसुध्रिएको भन्ने
सकिन्छ, सकिन्छ, हाम्रै पालामा सक्छौँ, गर्छौँ हाम्रै पालामा।
सके गर्न होइन। इच्छा शक्तिको कुरा हो, इमान्दारी होइन।
उहाँले दिने नारा हो यो चाहिँ।
इच्छा शक्ति र इमान्दारीको कुरा हो, दुईटा कुरा छ। हेर्नुहोस्, इमान्दारी गर्दै गर्दा इच्छा शक्ति चाहिन्छ। इच्छा शक्तिलाई तपाईँ चाहिँ के भन्छ प्रयोग गर्न चाहनुहुन्छ भनेदेखि त्यो इच्छा शक्ति त्यसै हुँदैन। इमान्दारिता भयो भनेपछि मात्रै इच्छा शक्ति जागेर आउँछ।
यो जुन विषयमा आज हामीले गम्भीरताका साथ चिन्ता व्यक्त गरिरहेका छौँ, चिन्तन पनि गरिरहेका छौँ, मन्थन पनि गरिरहेका छौँ, कहाँबाट सुरु गर्दाखेरि यो हामीले अहिले जुन किसिमको छलफल गरिरहेका छौँ त्यो यो अत्यन्तै सुखद कार्यक्रम सुरुवात होला।
होइन, सबैले होइन, सजिलो कुरा छ, हेर्नुहोस्, सजिलो फर्मुला छ, धेरै यसमा चाहिँ विज्ञता पनि चाहिँदैन, धेरै गहिराइमा पुगेर पनि सोच्नु पर्दैन, सतही ढङ्गबाटै सजिलो फर्मुला।
के गर्दाखेरि, कसो गर्दाखेरि?
सबैले आफूले पाएको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्ने, आफ्नो भूमिका निर्वाह गर्ने र त्यसबाट गलत ढङ्गले फाइदा लिने नियतलाई त्यागिदिने, सोझो इमान्दारीपूर्वक आफ्नो हरेकलाई, हामी सांसद बन्नुहोस्, हामीलाई पनि त जेडी छ, जेडी भने जब डिस्क्रिप्सन, कसैले कहीँ कुनै पद प्राप्त गर्दै गर्दा, चाहे त्यो राजनीतिक पद होस्, चाहे चाहिँ कुनै प्रशासनिक पद होस्, चाहे कुनै प्राविधिक पद होस्, जेडी त छ नि त, लिखित अलिखित जेडी भने जब डिस्क्रिप्सन, कार्यभार के हो, जिम्मेवारी के हो, तिमीले यो पद बहाली गर्दै गर्दा, यो जिम्मेवारी तिमीले पाउँदै गर्दा तिम्रो कामको दरबन्दी यो, तिमीले निर्वाह गर्नुपर्ने भूमिका यो भन्ने त स्पष्ट छ नि त।
छ छ जिम्मेवारी छ, जिम्मेवारी छ। म आउँछु तपाईँसँग।
त्यसप्रति हामी इमान्दार हौँ, मेरो आग्रह।
सबै इमान्दार हौँ, इमान्दार निहित स्वार्थ त्यागौँ, राज्यको स्वार्थ आत्मसात गरौँ, यही हो राष्ट्रियता। म तपाईँसँग आउँछु डाक्टर साहब, सुझाव दिनुहोस् उहाँहरूलाई।
सबभन्दा पहिला अघि मान्यज्यूले भन्नुभएको एउटा कुरामा टिप्पणी गरौँ, जुन यो सडक भत्काउने, खन्ने, भत्काउने र यो एजेन्सीहरूमा समन्वय भएन भन्ने जुन मान्यज्यूले भन्नुभयो, यसमा मेरो थोरै उहाँको रायमा विमति के हो भने नि, यो फेरि गएर हेर्नुहोस्, उहाँलाई खानेपानीको डिजी भन्ने पनि त्यही काम गर्नुहुन्थ्यो अहिले जे गरिरहेछ नि।
खन्ने, खनाउने, लुट्ने र लुटाउने।
उहाँलाई सडकको डिजी भए पनि अथवा विद्युतको उहाँ हाकिम भए पनि त्यही गर्नुहुन्थ्यो। अब यहाँ बिग्रेको यही हो। हेर्नुहोस्, अघिदेखि मैले यहाँहरूको ध्यान आकर्षण गर्न खोजेको, हामी छिपछिपे बहस गरिरहेछौँ क्या। हेर्नुहोस्, जतिखेर पनि हामी घटना र माथिको जुन सतहमा छ नि, त्यहाँ दाइँको गोरु घुम्या चाहिँ घुम्या घुमे घुम्या घुमै छौँ, अनि केही पनि निस्किँदैन।
हामी गहिराइमा पुग्न सकेका छैनौँ भन्नुहोस् त।
अब म गहिराइमा भन्दैछु, सजिलो उदाहरण दिन्छु, यो किन भयो त भन्दा म दोष दिन्न उहाँहरूलाई, फेरि म आफै प्राविधिक भएर उहाँहरू प्राविधिकप्रति सफ्ट कर्नर गरे होइन, उहाँहरूप्रति पनि मेरो टिप्पणी पनि छ, नकारात्मक उहाँहरूको आलोचना पनि गर्छु।
अह अह अह
त्यो भएको के छ भने हेर्नुहोस्, अहिले अस्ति भर्खर भौतिक पूर्वाधारको सचिवले एउटा कार्यक्रममा भन्नुभएको थियो, एक दर्जन एजेन्सीलाई कानुनी रूपमा अहिले सडकमाथिको अधिकार छ, एक दर्जन एजेन्सीलाई। अब यहाँ हेर्नुहोस्, मलाई खानेपानीको पाइप जोड्नु पर्यो भने खानेपानी ऐन छ, हो खानेपानी ऐनै छ, पार्लियामेन्टले पास गरेको, त्यो ऐनको निर्दिष्ट छ, त्यहाँ खानेपानीको अफिसलाई नागरिकले मैले पानी जोड्नु पर्यो, महसुल बुझाएर गएपछि खन्न पाइन्छ त्यहाँ, उसले सडकको दिनु पर्दैन, सडकले त पिच गर्ने मात्रै हो, ढलको एजेन्सीको अर्कै ऐनले निर्देशित गरेको छ त्यो।
अह
अब उहाँहरू जस्तो विधायकले कर्मचारीलाई दोष दिनुभन्दा यो चाहिँ यो समन्वय नै गरेन कार्यान्वयनको भन्दा पहिलो काम के गरिदिए बेस हुन्थ्यो भने यो सडकसँग सडकमाथिको क्षेत्राधिकार बारेमा हामीसँग कति दर्जन ऐन छन्, ती ऐनले कसरी समन्वय गर्न भनेको छ, त्यो ऐनले नै समन्वय गर्नलाई बाध्यकारी छैन भने किन गर्छ? अरू उहाँले गरिदिनुहुन्छ के? डिजी आएको छ, उसको 2 महिना हो कि 3 महिनामा त उसको अवधि छैन त्यहाँभन्दा।
अह
अब उसले हेर्नु राजी कतिखेर उसको सरुवा गर्ने हो, साँच्चीकै समन्वय गर्न लाग्यो भने त त्यहाँ त फेरि अब त ठेकदारको काम मिल्दैन, बुझिहाल्नुभयो।
राजनीतिक नै उसको हुन्छ, आफ्ना आफन्त हुन्छन्। अँ अँ
त्यसैले यी सबै कुराहरू हेर्नुहोस्, उहाँहरू जस्तो विधायकले सबभन्दा पहिला कर्मचारीले समन्वय हेर्नुहोस्, समन्वय भनेको कर्मचारीको विवेकले गर्ने होइन, विधिले गर्ने हो। हेर्नुहोस्, विधि र पद्धतिले गर्ने हो।
अँ
त्यो पद्धतिको जरो कहाँ हो? ऐन हो, ऐन हो, कानुन हो, त्यो उहाँहरू जस्तोले बनाउने हो।
अँ अँ
हो, म उहाँलाई फेरि यही यहाँकै कार्यक्रम मार्फत अनुसार के ध्यान आकर्षण गर्न चाहन्छु भने यो सडकमा तपाईँहरूले अहिलेको ऐनले मल्टिपल एजेन्सीलाई उनीहरूको आफ्नो काम गर्न दिए हुन्छ। अब हेर्नुहोस्, ढल फुट्यो, हामीले यहाँ ढलले सडकले त पिच गर्यो, ढल फुट्यो।
गर्यो अह
अब त्यो ढलको अधिकारीलाई पनि हाम्रो जिम्मेवारी के हो त? फुटिया ढल मर्मत गर्ने त भन्ने हो नि, सडक नभइकन मर्मत हुन्छ हो।
भन्ने हो, हुँदैन।
अब हामी समाधानमा कहाँ जाने हो भने मैले 2-3 वर्ष अगाडि अखबारमा लेखेँ, एउटा प्रविधि के हुन्छ भने हेर्नुहोस्, राजधानी जस्तो सडककोमा युटिलिटी टनेल भन्ने हुन्छ, र मैले अखबारमा ट्विट गरेका थिएँ। हेर्नुहोस्, त्यो त हाम्रो कसैलाई पनि न सरकारी निकायमा थाहा छ न उहाँहरू जस्तो राजनीतिकहरूलाई थाहा छ। अब यहाँ चाहिँ हेर्नुहोस्, अहिले जापानिजले हाम्रो यो थानकोटको टनेल भन्ने आउँदैछ, मेरो जानकारीमा आएसम्म त्यो टनेल जापानमा टनेल हेर्न जाने भनेर राजनीतिक मन्त्रीहरू 6वटा टोली गयो अरे, 6वटा टोली त्यहाँ पठाउने त हाम्रो अहिलेको भर्खर लोकसेवा पास गरेको हाइवे इन्जिनियरहरू छन् नि, उसलाई पठाइदिनुहोस्, उसले लिएर आएको अनुभव 40 वर्ष काम लाग्थ्यो देशलाई।
अह सुरुमार्ग बनाउँदैछ। अह
अब उहाँहरूको राजनीतिकहरूको विदेश त गइरहनु भएको छ, सोल सिउल र चाहिँ बर्लिन र टोकियोका सडक तल होइन के छ भनेर त्यति मात्रै बुझिदिनु भएको नि हेर्नु सुरु हुन्छ।
जाने जाने घुम्ने राज्यको ढुकुटी सिद्ध्याउने फर्किने।
अहिले युटिलिटी टनेल बनेको यो अहिले तपाईँको यहाँ टेकुको जुन बाटो बन्दैछ नि, त्यो बाटोमा एउटा लेन तल, अब यही कार्यक्रम अनुसार पनि मान्यज्यूको म ध्यानाकर्षण गर्न चाहन्छु, त्यो के हुन्छ भने एउटा लेनको तल मान्छे उभिएर हिँड्न मिल्ने टनेलै बनाउँछौँ हामी।
पक्कै पनि उहाँले व्यवस्थापिका संसदमा समितिमा कुरा उठाउन सक्नुहुन्छ।
अनि त्यो टनेलभित्र टेलिफोनको तार, इन्टरनेटको तार, विद्युतको तार, खानेपानीका पाइप सबै त्यही टनेलमा फिट हुन्छ। र अब त्यहाँ खानेपानीको फुट्यो भने सडक खन्नु परेन, त्यहाँ मान्छे चिर्ने म्यानहोल गेट नै हुन्छ, त्यहाँबाट अब हेलमेट लाएर मजासँग भित्रबाट हामी मर्मत गर्न सक्छौँ। माथिको सडकलाई केही थाहै हुँदैन, भित्रको मान्छेले काम गरिरहेको हुन्छ। युटिलिटी टनेल भन्छौँ त्यसलाई। र बम्बईमा भन्नुहोस्, यहीँ बेङ्गलोरको केही सडकहरूमा उनीहरूले गरेका छन्। यी विकासशील देशहरूमै पनि अहिले आएको त्यो नयाँ प्रविधि हो। अब त्यो बारेमा त उहाँहरूको विकास समितिमा छलफल हो, नयाँ प्रविधि कसरी यो सहरी सडकको र सहरी यी कुराहरूलाई हाम्रो जुन अव्यवस्था छ त्यसलाई व्यवस्थित गर्नको लागि नयाँ प्रविधि के छ, नियम कानुन नीतिमा के हो, कहाँनिर नमिल्या भन्ने अघि नै मैले यहाँलाई निवेदन गरेँ। त्यो भुइँमा हाम्रो बहस पुगेको छैन। फेरि म तपाईँको कार्यक्रम मार्फत म के ध्यानाकर्षण गराउन चाहन्छु भने अब यी कुराहरूलाई, समस्याका कुराहरूलाई दोहोऱ्याएर जतिखेर पनि सडकले गर्यो, खानेपानीले गर्यो भनेर ती कुरा मात्रै बहस गरेर हामी निचोडमा पुग्दैनौँ।
हामी छिपछिपे हामी सतहको बहस गर्दैछौँ। समस्या छोडौँ, अब सुरुवात नयाँ सोचबाट प्रारम्भ गरौँ।
छोडौँ, अब समाधानमा जाउँ, समाधानमा जाउँ। उहाँहरूले अब समस्या देखाउने उहाँहरूलाई सुविधा छैन। म नागरिकले चाहिँ भन्न मिल्छ समस्या किन पर्यो भने नागरिकले, उहाँहरूले पनि यहाँ जाम छ, धुलो छ, धुवाँ छ भन्ने होइन।
उसको दायित्व, उसको
उहाँले त नागरिकलाई उहाँहरू विधायकले समाधान दिने हो, समस्या देखाउने होइन।
यही यस्तै समस्या हल भएन भनेर पो हामीले 240 वर्षको एउटा संस्थालाई बहिर्गमन गरेर नयाँ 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 संस्थाको प्रारम्भ गरेका हौँ।
हो, एक्ज्याक्टली, ठ्याक्कै ठिक भन्नुभयो हो त, हो।
अब फेरि त्यही प्रवृत्ति मानेर छु, त्यही प्रवृत्तिले यसो र उसो त्यसो र त्यसो भनेपछि त अनि गर्ने कसले? तपाईँको उमेर कति भयो माननीयज्यू?
किन विषय
तीन विषय
भनेपछि तपाईँको पुस्ता त सकियो, अर्को पुस्ता निराश भएर खाँडी छिर्दैछ। यतिखेर अन्तर्राष्ट्रिय विमानस्थलमा जाने भने लाइनमा बसेको छ ऊ, 60 डिग्रीको तातो खाएर ज्यान जोखिममा राखेर काम गर्न एउटा युवा खाँडी झर्दैछ। कुन पुस्ता कसको पालामा हुन्छ?
होइन, एउटा भनाइ छ नि, यो देश
डाक्टर साहबले भनेको डाक्टर साहब माननीय तपाईँ डाक्टर साहबले भनेको कुरा सुन्नुभयो, अत्यन्तै गम्भीरताका साथ तपाईँ लेख्दै पनि हुनुहुन्थ्यो, तपाईँ टिप्पणी टिपोट पनि गर्दै हुनुहुन्थ्यो।
होइन होइन, मैले सुने डाक्टर साहबका गर्दैछु र जसरी जसरी
भने पछाडि सोचको मैले भन्न खोजेँ सोचको प्रारम्भ, नयाँ सोचको प्रारम्भ आजदेखि गरौँ। अब
नयाँ सोचको प्रारम्भ गर्नलाई 30 वर्ष मुनिकै यङ मान्छे हुनुपर्छ भन्ने छैन।
सोचमा नयाँ हुनुपर्छ,
त्यो त परिपक्व म्याच्योर्ड मान्छेबाट सुरुवात गर्दा झन् राम्रो होइन।
भएन नि त माननीयज्यू, भइरहेको छैन।
अब यो पालै सकियो होइन, पालै सकियो, तपाईँको चाहिँ के भन्छ हदम्यादै नाग्यो भन्नुहुन्छ भनेदेखि त मेरो भन्नु केही छैन होइन। कतिपय देशहरूमा देख्नुहोस्, आज भारतको राष्ट्रपति, हालाकि कार्यकारी होइन त्यो अलङ्कारी हो, आज भारतको राष्ट्रपति 71 वर्षीय मान्छे राष्ट्रपति हुनुभएको छ।
नरेन्द्र भाइ मोदीको उमेर
राष्ट्रपति हुनलाई मात्र 45 वर्ष पुग्छ त्यहाँ उमेर। यो 71 वर्षको मान्छे राष्ट्रपति किन खोजिरहनु पर्यो? बिलो 50को गरे हुन्थ्यो, बिलो 30को गरे हुन्थ्यो नि त, होला नि त। यस कारणले अब यो मान्छेको सोच हेर्नुहोस्, मान्छे बुढो उमेरले हुँदैन। म जबरजस्ती तरुण हुन खोज्या होइन, म यो धरतीमा अवतरण गरेको 60 वसन्त पार गरिसक्दा म के आग्रह गर्न चाहन्छु, मानिस उमेरले बुढो हुँदैन र उमेरले मात्रै निष्क्रिय पनि हुँदैन।
होइन,
मानिस सोचले तरुणो हुने हो, सोचले सक्रिय हुने हो। युवा पुस्तामा सत्ता हस्तान्तरण गर्नुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ। यिनी कुराहरू म युवावस्थामा हुँदा मैले पनि डिमान्ड गरेका कुरा हुन्। बुढाहरू पाखा लगाएर अब चाहे त्यो राजनीति होस्, चाहे चाहिँ के भन्छ 60 वर्ष किन त्यो 58मा झार्नुपर्छ रिटायरिङ एज होइन, एज बार चाहिँ 58मा गर्नुपर्छ, किन 60 वर्षको बुढोलाई काम गर्न दिइरहने? युवा पुस्तामा सबै चिज हस्तान्तरित भएर जानुपर्छ भन्ने मान्यता बोकेको र आज पनि त्यो मान्यतालाई म सम्मान गर्ने मान्छे हुँ। तर म के आग्रह गर्न चाहेँ भने जहाँसम्म यो म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो सडकको सन्दर्भ होस्, तपाईँले आज युवाहरू विदेशिनु, यताबाट जिउँदो युवा जान्छ, उतापट्टिबाट आज बिहान एउटा भन्दै थिएँ बाकसमा पैसा आउला भनेको त बाकसमा त छोरै पो आयो, त बाकसमा त मान्छे जिउँदो मान्छे त आउँदैन, बाकसमा छोरो आयो भन्नुको मतलब बाकसमा लास आयो।
पक्कै पनि बक्समा लास आउँछ, बाकसमा लास आउँछ, आउँदैन।
त यो मुलुकको दुरावस्था किन भयो, यसको समाधानको उपाय। अर्को कुरा डाक्टर साहबले मेरा केही कुरामा टिप्पणी गर्नुभयो, म केही कुरामा टिप्पणी गरौँला। तपाईँका प्रश्नको जवाफ दिइरहँदा मलाई यो बहस कार्यक्रमहरू, हाम्रो अहिले जुन कार्यक्रम छ यस्तो कार्यक्रमहरू अरू मिडियाले गरेको पनि हेर्छु कि त्यहाँ आजको टटकारो रूपमा देखिएको आजको जुन ज्वलन्त बर्निङ इस्यु भन्नुहोस् अथवा प्रब्लम के हो ताजा होइन त आजको जल्दो बल्दो समस्या के हो मुलुक र जनताको, त्यस विषयमा बहस चलाइरहँदा बहसमा तपाईँ एङ्करिङ गर्ने मान्छे र बहसमा सहभागीहरू एक आपसमा बाझ्छौँ के, एक आपसमा बाझ्ने र एकले भनेको कुरा अर्काले काट्नलाई त्यो बहस सार्थक हुँदैन।
पक्कै पनि, पक्कै पनि। ताजा ताजा मुद्दामा बहस, बहस निष्कर्षमुखी हुनु पर्यो, निष्कर्षमुखी।
त्यो बहस भनेको बहस के का लागि, समस्याको समाधान के हुन सक्छ। हामीले बहस रूपी नौनी के अरे मदानी कस्दै गर्दा नौनी रूपी समाधान के निस्किन सक्छ, त्यो पोजिटिभ पार्ट हो जस्तो लाग्छ।
निस्कनु पर्यो।
यस कारणले तपाईँको मिडियाको आजको सन्दर्भको चिन्तन र हामी सहभागीहरूको पनि, बहसमा सहभागीहरूको पनि के एउटा पोजिटिभिटी देखिनु पर्यो भन्दाखेरि हामीले एक अर्काका कुरालाई टिप्पणी गर्ने, काट्ने या उछिन्ने भन्दा पनि हाम्रो आजको छलफलबाट निस्केको निष्कर्ष मुलुकको लागि र जनताको लागि हितकर होस्, त्यसरी सोच्दै गर्दा मैले फेरि पनि आग्रह गर्न चाहन्छु, हामी सबै एकले अर्कालाई दोष दिएर होइन कि त्यो समस्या जसको समाधानमा जनताको हित छ अब त्यतैतिर लागौँ।
पक्कै पनि, पक्कै पनि दायित्व छ। मुलुकको लागि के हुन्छ, मुलुकका जनताको लागि के हुन्छ, पक्कै पनि, पक्कै पनि माननीयज्यू।
अब यो सडक कसरी खन्ने, ढल कसरी व्यवस्थित गर्ने, खानेपानीको पाइप कसरी जोड्ने, यो चाहिँ नि यो व्यवहारिक र यो प्राविधिक कुरा हाम्रो छलफलबाट यसको निष्कर्ष र यसको समाधान निस्किन्न।
पक्कै पनि।
यो
तपाईँ हाम्रो आजको जस्तो हामी यो जुन किसिमको छलफल बहस गर्छौँ, यो चाहिँ तपाईँहरूलाई राखेर, विज्ञलाई राखेर यो दबाब पनि हो।
जम्मा जम्मीमा कुरा के हो,
कामको लागि काम होस्, कार्यान्वयन होस् भन्दा जुन किसिमको व्यथिति देखिएपछि, विसङ्गति देखिए पछाडि दबाबको रूपमा पनि कार्यक्रमहरू राखिन्छ।
यो एकदमै राम्रो कुरा हो। म पनि त्यही सोच र विचार प्रकट गर्दै थिएँ। हाम्रो आजको छलफल जो यो मिडिया होइन, तपाईँ पत्रकार भनेको चाहे त्यो जुनसुकै दरबन्दीको पत्रकार होस्, तपाईँ पत्रकार र पत्रकारिता क्षेत्र भनेको मुलुकको चौथो अङ्ग, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका पछिको चौथो अङ्ग।
दायित्व हुन्छ।
चौथो अङ्ग भनिरहँदाखेरि यो पत्रकारिता भनेको, तपाईँको मिडिया भनेको यो खालि धज्जी उडाउने, अर्कालाई चाहिँ कटाक्ष गर्ने, अर्काको बदनाम मात्रै गर्ने मात्रै पनि होइन।
पक्कै पनि होइन, पक्कै पनि होइन, होइन, पक्कै होइन,
मैले भने पत्रकारिता, मैले बुझेको पत्रकारिता इन्भेस्टिगेटिभ,
पक्कै पनि। अनुसन्धानमूलक, सतर्क, सचेत, सूचनामूलक।
सजेस्टिभ र इन्फर्मेटिभ, सूचनामूलक, जानकारीमूलक, सुझावमूलक र खोजमूलक, यो तिनवटा पत्रकारिताको भूमिका निर्वाह गर्दै गर्दा तपाईँले आज जुन छलफल, आज काठमाडौँ मुलुकको राजधानी, मुलुकको मुटु, यहाँको सडकको अव्यवस्था, दुरावस्था, यहाँको ट्राफिक समस्यादेखि लिएर यी खाल्डाखुल्डी पुर्ने भर्ने कुरादेखि लिएर जनताको टोटालिटीमा जनताको जीवन स्वास्थ्यसँग कन्सर्न गर्ने कुराको बहस गरेर के समाधान निकाल्न सकिन्छ भनेर जुन सकारात्मक ढङ्गबाट आज तपाईँको माउन्टेन टिभीले यो कार्यक्रम राख्यो, तपाईँको टिभी, तपाईँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु र आफ्नो विचार राख्न दिनु मात्रै भएन, यो समस्याको समाधान एउटा विज्ञलाई समेत यहाँ राखेर हामी नीति निर्माण गर्नेलाई, तपाईँ पत्रकार र विज्ञ मित्रको यो नीति निर्माण गर्दा कानुन नियम ऐनहरू बनाउँदाखेरिका गाह्रा अप्ठ्याराहरू के हुन् तिनलाई संशोधन गरेर परिमार्जन गरेर अब यी सबै चिज, यो सडकदेखि लिएर यो बिजुली, खानेपानी, ढल, यी सबै कुरा सुव्यवस्थित गर्नका लागि सबैले इमान्दारीपूर्वक, म त यति मात्रै भन्छु, यो टेक्निकल कुरा मलाई आउँदैन, मैले गरेर साध्य पनि हुँदैन।
पक्कै पनि। अघि माननीयज्यू, अघि डाक्टर साहबले पक्कै पनि आफ्नो तपाईँले राजनीतिक भाषामा आफ्नो अभिव्यक्ति दिनुहुन्छ, उहाँले प्राविधिक भाषामा दिनुहुन्छ।
इमान्दारी चाहियो, इच्छा शक्ति चाहियो।
हाम्रो सोच र हाम्रो छलफलको उद्देश्य पनि त्यही हो, समस्या उल्झन मात्रै गर्ने होइन, सुल्झाउनु पनि पर्छ। दायित्व तपाईँ हामी अहिले जो जो हामी यो तिनजना छौँ, हामी तिनैजनाको पनि उत्तरदायित्वभित्र पर्छ। किनकि म त यसलाई राष्ट्रियता भन्छु। हामी अनेक अनेक राष्ट्रियताको परिभाषा गर्छौँ, राष्ट्रियता भनेको यही नै हो।
मेरो विचारमा हुन त राष्ट्रियताको परिभाषा पनि परिवर्तन गर्नुपर्छ, राष्ट्रियताको परिभाषा फेरि बदल्नुपर्छ भन्नेहरू पनि निक्लेका छन्। तर म चाहिँ मुलुक समृद्ध भयो भने राष्ट्रियता पनि समृद्ध हुन्छ, बलियो हुन्छ। अहिले डाक्टर सरले भन्दै हुन्थ्यो यो ऐन कानुन पनि छ नि त। अहिले हामीले समन्वयको अभाव, हामीले एक अर्का बिचमा, एक एजेन्सी र अर्को एजेन्सी बिचमा समन्वय हुन सकेन, त्यसकारण काम प्रभावित भयो भनेर हामीले छलफलमा उठान गऱ्यौँ। यो सबै ढल, खानेपानी, विद्युत सबैको आफ्नो ऐन त हुन्छ नि, ऐनले पनि त
निर्देशित गरेको हुन्छ।
निर्देशित गरेको हुन्छ। सडकमा ढल पनि हुन्छ, सडकमा ढलको पाइप पनि हुन्छ, खानेपानीको पाइप पनि हुन्छ, सडकमा अहिले मेलम्चीको पाइप पनि छिर्यो, सडकमा सबैको पाइप हुन्छ, तर ऐन पनि हुन्छ नि सँगै। समन्वयको त त्यहाँ पनि काहीँ न काहीँ उल्लेख होला। यो यसबारेमा चाहिँ किन छलफल हुँदैन? यहाँ सबैले एकले अर्कालाई दोष लगाएर टकटकिने मात्रै बानी बस्यो क्या हाम्रो।
मैले तपाईँलाई अघि नै भने नेपाल बिग्रिएको सबै छ, डाक्टर साहबले भनेको कुरा, तपाईँले भनेको कुरा सबै छ।
पक्कै सबै छ न।
धरतीमाथि प्राणी, म एउटा तपाईँलाई, म विद्वान पनि होइन, साहित्यकार पनि होइन, धरतीमाथि सबै प्राणी हो।
नेपाली साहित्यिक मान्छे पनि हुन्छ।
धरतीमाथि सबै प्राणी जसरी बाँचेका छौँ आफ्नो आफ्नो ढङ्गले, गाई बस्ने ठाउँ गाई बसेको छ, भैँसी बस्ने ठाउँ भैँसी बसेको छ, बाघ बस्ने ठाउँ बाघ बसेको छ, कमिला बस्ने ठाउँ कमिला बसेको छ, हामी मान्छे बस्ने ठाउँ मान्छे बसेका छौँ। आफ्ना बस्ने प्रकृति र त्यो मिल्दोजुल्दो स्थानको कुरा हो। धरतीमाथि प्राणी भने जस्तै सडकमाथि सबै चिज, खानेपानी पनि छ त्यही मुनि, सडक मुनि खानेपानीको पाइप छ, सडक मुनि ढल छ, सडक मुनि विद्युतका छन्, सडक मुनि केबल कारका छन्, केबलहरूका चाहिँ तार बिछिएका छन्, होइन?
छ केबुलका तारहरू छन्,
त सबैका आफ्ना आफ्ना नीति छन्, कानुन ऐन छन् र त्यसबाट गाइडेड छन् सबै।
ऐन छन्।
तर पनि एकले अर्कालाई दोषारोपण गर्ने, मैले मेरो कानुन र मेरो ऐन नियमको पालना गरेको छु, बिगार्ने त अर्को मात्रै हो भन्ने त्यो होइन। मम गरौँ, म भन्छु मम गरौँ, सबै बसौँ, सबै बसौँ। यो अव्यवस्था कसरी भयो, यसलाई व्यवस्थित कसरी गर्ने, यो सारा चाहिँ नि दोष जति तपाईँ हामी प्राविधिक अथवा ब्युरोक्राटहरूलाई, टेक्निसियनहरूलाई अनि नीति निर्माण गर्नेहरूलाई दोष थोपरिन्छ। हिँड्दा हरेक त्यो असुविधाबाट पीडित मान्छेले चाहिँ श्रापिराखेका हुन्छ। यो श्रापबाट एउटा कुरा भन्छु, श्रापबाट मुक्त कसरी हुने, श्रापबाट मुक्ति कसरी पाउने,
दोष सँगसँगै कमी कमजोरी गरेर कारबाहीको पनि त ऐनमा सँगै राखिएको हुन्छ, सँगै त्यो दुई चारवटा बुँदा ती पनि हुन्छन् होइन।
अनि सबै छ व्यवस्था,
कुन कर्मचारी, कुन चाहिँ ठेकदारले, कुन चाहिँ अधिकृतले, कुन चाहिँ त्यहाँको सम्बन्धित निकायले गल्ती गर्यो भने कारबाही हुन्छ भन्न त ऐनमा पनि उल्लेख हुन्छ नि।
यो सबै कुरा छ।
तर
मित्र, म तपाईँलाई के आग्रह गर्न चाहेँ भने दण्ड र पुरस्कारको व्यवस्था पनि छ, नभएको होइन।
जरिवाना, दण्ड, जरिवाना, पुरस्कार, पुरस्कृत सबै हुन्छ।
कति कति होइन, कुन मात्राको छ, त्यसलाई अझ कडाइ गर्नुपर्ने हो कि थप्नुपर्ने हो कि कमी कमजोरी भए परिमार्जन गर्नुपर्ने हो कि, त्यो कुरा आफ्नो ठाउँमा रह्यो। हाम्रा ऐन नियम नीतिमा केही कमी कमजोरी छन् भनेदेखि हामीले यस्ता बहसबाट र सम्बन्धित पक्षसँग बसेर छलफल गरेर नीति र ऐन नियममा संशोधन परिमार्जन गर्नुपर्छ भनेदेखि के गर्दा बेटर हुन्छ त्यो पनि गरौँ, हामी गर्न तयार छौँ, होइन?
पक्कै पनि माननीयज्यू, एकजना
हामीले रोकेर यो नीति र यो ऐन यो नियम बदल्न म तयार छैन भनेर हामी कोही राजनीतिकर्मीले, माननीयले या मन्त्रीले भन्दैनौँ। यति कुरामा विश्वस्त हुनुहोस्। सिर्फ के भन्दाखेरि यहाँ कामको समन्वय भन्दा पनि सोचको समन्वय हुन जरुरी छ।
सोचको समन्वयको अभाव देखियो।
हो, त्यो कुरा मैले छोटकरीमा इमान्दारी र इच्छा शक्ति यो दुईटा हुनुपर्छ।
एकजना विज्ञले इमान्दारी इच्छा शक्ति, एकजना विज्ञले भन्दै हुन्थ्यो नेपालको ऐन कानुन अनि दलका घोषणापत्रहरू कुनै पनि नराम्रा छैनन् रे, कुनै पनि, न कङ्ग्रेस, न एमाले, न माओवादी, न राप्रपा, कसैको पनि घोषणापत्र नराम्रो छैन रे। तर नराम्रो के छ अरे भन्दाखेरि उनीहरूको प्रवृत्ति नराम्रो छ अरे, नियत नराम्रो, त्यसकारण मुलुक बन्न सकेन।
अनि मैले अघि तपाईँलाई के भने नियत र प्रवृत्ति, इन्टेन्सन एन्ड एटिट्युड सुरुमै भनेको छु मैले, र मैले धेरै पटक धेरै ठाउँमा भन्ने गरेको छु।
पक्कै पनि मैले तपाईँको त्यो तपाईँको भनाइलाई मैले कोडको रूपमा पनि प्रयोग गर्दै आएको छु। त्यसकारण नीति जे भए पनि नियति खराब भयो भने, प्रवृत्ति खराब भयो भने नीतिले काम गर्न सक्दैन।
नीति र तपाईँको सिद्धान्त जति राम्रो भए पनि केही काम लाग्दैन।
आज हामी हाम्रो नियतिले हामीलाई यहाँ ल्याइदिएको छ, प्रकृतिले दिएको उपहार हाम्रो नियतिले दोहन भइरहेछ। डाक्टर साहब,
यो फेरि एकदम यो अलि सरल भाषामा यसलाई भनौँ कि अनि यो कोअर्डिनेसनको कुरो हेर्नुहोस्। कानुनमा कोअर्डिनेसन नगरिकन कर्मचारीको तहको कोअर्डिनेसन नखोजौँ हेर्नुहोस्, यो त्यो व्यवहारिक छैन एकदम होइन।
कानुनमा फेरि एकचोटि डाक्टर साहब, फेरि एकचोटि
म फेरि यही भन्छु, अहिलेसम्म मेरो जानकारीमा आएसम्म सडकमा जति एजेन्सी र अघि नै मैले यहाँको ध्यानाकर्षण गरेँ, यो चाहिँ मैले मान्यजीबाट स्पष्ट मैले त्यो जवाबको यो अपेक्षा पनि गरेका थिएँ। उहाँले अहिले भन्न सक्नुहुन्छ कि हामीले यो कोअर्डिनेसन भएन, भत्काएको सडक भत्कायो भन्दै गर्दा कुनै पनि एजेन्सीले हेर्नुहोस्, म अध्यापन पनि गराउँछु, थोरै अनुसन्धान गर्दा म केही सूचना चाहिँ मैले राखेको छु भन्ने मलाई आत्मविश्वास छ, त्यसको आधारमा भन्छु। म के भन्छ अपडेटेड छैन भने म I will be happy म सुन्नलाई। मेरो जानकारीमा आएसम्म हामी अहिले यो वर्षौँदेखि यसले खन्छ, यसले पुर्छ, यसले गर्यो, कोअर्डिनेसन भएन भनेर यो निकायहरूलाई जुन दोष दिँदैछौँ नि, कुनै पनि एउटा सरकारी निकाय, राजनैतिक तह, उहाँहरू जस्तो विधायकको कमिटीले यो 15वटा 20वटा 3 दर्जन ऐन र नियमावली, निर्देशिका, ऐन नीति गर्यो भने लगभग 50वटा जति दस्तावेज यो सडकसँग सम्बन्धित होलान्। तिनलाई एउटै टेबलमा राखेर एउटा म्याट्रिक्स बनाएर हो यहाँनिर, किनभने तपाईँ सबैलाई अधिकार दिनुभएको छ, कसरी कोअर्डिनेट कुरो कसरी उसले, म अघि नै मैले भने यहाँलाई, तपाईँ हामी नै खानेपानीको डिजी र त्यहाँ सम्बन्धित भयो भने त्यही काम गर्थ्यौँ, ढलको हामी कि म पनि त्यही काम गर्थ्यौँ।
छ।
तपाईँले उसले आफ्नो उसलाई दिएको जिम्मेवारी, कर्मचारी भनेको उसलाई त नियम कानुन र विधिमा रहने हो नि, उसको ऐन मान्ने हो, त्यो अनुसार गरेको छ भने कोअर्डिनेसन भनेर तपाईँले कसरी उसलाई दोष दिनुहुन्छ? ऐनले एउटा भनिरहेको छ भने उसलाई त्यो अर्को एजेन्सीसँग कोअर्डिनेट गर भनेर त निर्देशित गर्नु पर्यो नि। त्यस कारण सबभन्दा सजिलो मैले सोधेको उहाँसँगबाट अपेक्षा गरेको जवाब के थियो भने, हो हामीले गरिसकेका हौँ, ती 50वटा डकुमेन्ट दस्तावेज सडकसँग सम्बन्धित रहेछौँ।
पक्कै पनि।
2 वर्ष अगाडि नै विकास समितिले एउटा ठुलो विज्ञको समूह बनाएर त्यो एउटा हामीसँग रिपोर्ट छ, हामी लिन आउनुहोस्, त्यहाँ छ, हामीले गरिसकेका छौँ भने म ढुक्क हुन्थेँ, यो ए ल। त्यसपछि कर्मचारीलाई भइसकेको ऐनमा यस्तो समन्वय हुँदाहुँदै पनि नगरेको भन्न मिल्थ्यो एउटा। अब अर्को जहाँ नियत र प्रकृतिको कुरो आयो नि, हामी पब्लिक पोलिसीमा के भन्छौँ भने हेर्नुहोस्, व्यक्तिबाट कहिल्यै पनि प्लाटोनियन प्युरिटी भन्छौँ, त्यो स्वच्छता भयो भने बोनस हो, स्वच्छता भयो भने बोनस हो, तर व्यक्ति सधैँ हेर्नुहोस् वास्तविकता के हो भने ऊ भेस्टेड इन्ट्रेस्टबाट गाइड हुन्छ र त्यो इन्ट्रेस्टलाई अनुशासित गर्ने त्यो के हो त?
हुन्छ।
विधिको शासन हो, प्रणाली हो, सिस्टम हो, निर्देशिका हो।
प्रणाली हो,
अब हामी इकोनोमिक्समा के भन्छौँ भने इन्सेन्टिभाइज गर्ने। तपाईँले राम्रो नीति बनाइदिनु भयो भने तपाईँले त्यही, म यहाँलाई सानो उदाहरण दिउँ, त्यही कर्मचारी नेपाल सरकारमा भइन्जेल निकम्मा हुन्छ, कामै गर्दैन, अनि रिटायर्ड भएर एउटा चाहिँ विदेशी दात्री संस्थामा काम गर्यो भने त ऊ त इफिसियन्ट हुन्छ त, राम्रो राम्रो एकदम उत्कृष्ट हुन्छ, बाहिर कन्सल्टेन्टमा भएर अर्को देशमा गएर राम्रै काम गर्छ।
उत्कृष्ट हुन्छ। हाम्रो पछिल्लो घटना मुख्य सचिवज्यूको।
हो एक हो। किन त त्यो भयो भन्दा तपाईँले कर्मचारी प्रशासन भनेको विज्ञान हो। हेर्नुहोस् अहिले के छ हालत, सचिवलाई त्यहाँको नासु जुन उहाँहरू जस्तो दलको भातृ सङ्गठनको चाहिँ नेता हुनुहुन्छ, उसले सचिवलाई हप्काउँछ, ए यो मान्नु भएन भने सरुवा गरिदिउँ, थाहा छैन हाम्रो सरकार अहिले सरकारमा छ, सत्तामा छ।
Trade union.
त्यो मानसिकताबाट तपाईँ काम भन्नुहुन्छ? यो म एउटा प्राविधिक मेरो पृष्ठभूमि भएकाले यति निवेदन गरौँ, अहिले जति राज्य सत्ताबाट काम भएको छ नि सरकारी संयन्त्रबाट, त्यसैमा गनिमत मान्नु। हेर्नुहोस्, त्यसैमा गनिमत मान्नु। हामीले प्राविधिक कर्मचारीहरू, राष्ट्रसेवकहरूको आत्मविश्वास कहाँ पुगेको छ अहिले भन्नुहोस् त? उहाँहरूको बिहान बेलुकी गएपछि भोलिपल्ट आउँदाखेरि मेरो त्यो अफिस हुन्छ कि हुँदैन, के न्युजबाट सुन्नु पर्यो कुन सचिव कहाँ पुग्यो भन्ने।
कहाँ सरुवा भयो, कहाँ पुग्यो, कहाँ लगेर थन्काइयो।
त्यस्तो किसिमको हामीले एक्ज्याक्टली त्यो संयन्त्रबाट अनि फेरि हामी त्यही कर्मचारीलाई त्यसलाई दोष मात्रै दिएर हेर्नुहोस्, त्यसको मैले भन्न के खोजेको भने नियत, एटिच्युड, यो सबैको समाधान हामी इन्सेन्टिभाइज नीति, हाम्रो प्रणाली, पद्धति बसाउँ र त्यो पद्धति बसाउनेमा, त्यो पद्धति र प्रणाली बसाउनेको सबभन्दा शिखरमा उहाँहरू हुनुहुन्छ, त्यसको शिखरमा उहाँहरू हुनुहुन्छ।
तर डाक्टर साहब तपाईँले भनेको, डाक्टर साहब तपाईँले भनेका तपाईँले पछिल्लो पटक पक्कै म उहाँ त्यो आत्मसात गर्छु, तपाईँले पछिल्लो पटक भनेको कर्मचारीलाई मात्रै दोष नदिउँ भनेर, तर डाक्टर साहब एउटा कर्मचारीले झन्डै झन्डै आधी बजेटै राख्दो रहेछ कर फर्चुट आयोग, सुन्नु भएको छ नि?
हेर्नुहोस्, अब नदिउँ हो नै। त्यो त्यसको पुरै स्टोरी भन्नु भएन नि, त्यहाँ त फेरि राजनीतिक संरक्षणबाटै भएको होला नि त।
अनि भने पछाडि
उहाँ एक्लै कर्मचारीको अधिकारले मात्रै त सम्भव भयो होला।
मैले फेरि मैले भन्न खोजेँ कर्मचारी पनि अनि राजनीतिज्ञ पनि।
हो छन् नि त हेर्नु त्यो त एक्ज्याक्टली हेर्नुहोस् त, हाम्रो इन्सेन्टिभ सिस्टम नै हामीले गलत गरिदियो।
हस् त, दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु। मानेज्यू केही छ अन्तिममा भन्नुपर्ने?
होइन, घुमिफिरी रुम्जाटार भयो कि बडा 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 मिठो तरिकाले यो बहस कार्यक्रमबाट उठौँ भनेको, अनि घुमिफिरी घुम्दा डाक्टर साहबले फेरि ल्याएर सबै कुरोको कारक, सबै कुरोको चाहिँ नि के भन्छ मियो र यो चुरो, सबै कुरोको चाहिँ नि के भन्छ दोष, सबै समस्याको जड भनेको नीति निर्माण गर्ने र राजनीतिकर्मी नै हुन् भनेर कता यदा कदा उहाँले भनिरहँदा बडा दुःख लाग्यो।
निष्कर्ष दिउँ भन्ने तपाईँको आशय थियो। समस्याका जड भनेको
यो दुःख लाग्यो भनेर नउठ्नु परोस् भनेको। अब यो सबै विज्ञ, सबै प्राविधिक, सबै विज्ञ प्राविधिक भनेपछि त त्यही ब्युरोक्रेसीसँग अलिक बढी नातो भएको मान्दछु म है, भातृ संस्थाका मान्छेहरू राजनीतिसँग भने जस्तो हो। अब यो कर्मचारी दोषी हुँदैनन्, कर्मचारी मात्र दोषी हुँदैनन्, त्यो कुरासँग सहमत छु। त कर्मचारी मात्रैले कसरी बिगार्छन् जहाँसम्म राजनीति संरक्षण हुँदैन? एउटा सुब्बाले चाहिँ थर्काउँछ सचिवलाई, सुब्बाको म प्रश्न गर्न चाहन्छु, सुब्बाको कर्मचारी होइन?
हो।
अनि त्यो कर्मचारीलाई म तपाईँको साखै काङ्ग्रेसको, म तपाईँको एमालेको साखै मैले सचिव थर्काउन पाऊँ भनेर संरक्षण खोज्न जाने यो कस्तो प्रवृत्ति हो? सुब्बा कर्मचारी होइन? त्यस कारणले यो अर्कालाई दोष दिएर आफू उम्किने नगरौँ।
मसँग
म पुनः जाँदा जाँदै आग्रह गर्न चाहन्छु, सबै नेपालीले तिमी बसेको ठाउँमा तिमीले इमान्दारीपूर्वक काम गर, म बसेको ठाउँमा म इमान्दारीपूर्वक काम गरौँ र सबै मिलेर इमान्दारीपूर्वक दृढ इच्छा शक्तिका साथ मुलुकको भलो गरौँ, देशको भलो गरौँ, आगामी सन्ततिको लागि भलो गरौँ, यही प्रण गरौँ भनेर भनौँ।
सम्भव छ हाम्रै पालामा,
सम्भव छ, हर कुरा सम्भव छ हाम्रै पालामा, चाह्यौँ भने
चाह्यौँ भने इच्छा शक्ति इमान्दारिता भयो भने फेरि बहस गर्छु म।
त्यो इमान्दारिता, त्यो अनेस्टी हरेक नागरिकमा हुनु पर्यो, चाहे त्यो विज्ञ होस् चाहे राजनीतिज्ञ होस्।
यदि कुनै दिन समयले साथ दियो र मौका मिल्यो भने फेरि बहस गर्छु र अझै पनि म प्रयास गर्छु सकारात्मक निष्कर्षको लागि। यो समय र संवादमा सहभागिता जनाइदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु दुवैजनालाई।
तपाईँलाई पनि धन्यवाद, तपाईँ र तपाईँको मिडियालाई।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
आज हामीले यो काठमाडौँ उपत्यकाको ज्वलन्त एउटा दुःखद अनि जनताले लामो समयदेखि भोग्दै आएको काठमाडौँ उपत्यकाले राजधानीले यो सडकको दुरावस्था त्यस वरिपरि बसेर नीति निर्माण तहदेखि लिएर नेपालको राजनीतिज्ञसम्म जोडिएर हामीले बहस गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो सांसद तथा विकास समितिका सदस्य ललित जङ साई र त्यसै गरी पूर्वाधारविद विकासविद डाक्टर सूर्यराज आचार्य। उहाँलाई धन्यवाद दिँदै आजको विषय प्रसङ्गलाई यहीँ टुङ्ग्याउँछु। आगामी दिनमा फेरि पनि यस्ता विषय प्रसङ्ग उठान गर्ने बाचा गर्दै म सुनिल दाहाल बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।